हाम्रो त्यो ग्राउन्ड वर्कमा पुग्यो क्या, त्यो जुजुत्सु सिचुएसनमा पुग्यो। अनि उसले त अनि ठ्याक्कै मलाई चोक गरेको क्या उसले, अनि चोक गरेको थियो, अनि गरेको मलाई याद छ। अनि त्यसपछि चाहिँ अनि म नकआउट भएछु क्या। अनि त्यो 10 सेकेन्ड एक्सपिरियन्स भन्छ न त। त्यसपछि अनि मैले त्यो आवाजहरू सुन्न थालेँ क्या, वेकअप वेकअप भनेर। अनि त्यो एउटा त्यो फर्स्ट एडरले वेकअप आवाज सुने, अनि यस्तो गालामा झापड हानिरहेको थियो। अनि ठ्याक्कै अनि यस्तो बिर्सेँ म त, अनि यस्तो सेतो मान्छे देखेँ होइन, म त जिसस क्राइस्ट जस्तो। अपोनेन्ट चाहिँ सबै नै अजी नै हो भने सबै व्हाइट ब्याकग्राउन्ड भन्छ भनेको यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँकै पासपोर्ट भएको। अनि खास गरी म चाहिँ अब हुन्छ नि नेपाली हो, नेपाली वा भएर अनि अब मेरो त अब नेपालकै पासपोर्ट छ नि त। अनि मलाई चाहिँ केसम्म नि क्वेसन भएको थियो नि केही गरी अब म स्टेटमा मैले जित्या भएँ होइन, अब म उता नेसनल गेम खेल्न जाने नजाने पनि कुरा थियो। मैले फाइनलमा पनि फाल्ने त्यो प्लेयर चाहिँ पहिलाको स्टेट च्याम्पियन थियो, अनि त्यही उसलाई फालेर अनि अहिले चाहिँ अनि म स्टेट च्याम्पियन भएर अनि अब चाहिँ म नेसनल गेम खेल्न गएको। They are white people के हुन्छ नि, कस्तो मलाई चाहिँ त्यो सेतोको त्यो ब्ल्याक सिप जस्तो लाग्यो क्या हुन्छ नि, सेतो मान्छेहरूको हुलमा म चाहिँ एउटा हुन्छ नि छुट्टै ब्याकग्राउन्डबाट आएर 10 महिना लाग्यो हुन्छ नि अब नेसनल गेम्समा पुग्नुलाई। हुन आएको यो अस्ट्रेलियन कोडोकान जुडो एसोसिएसनले चाहिँ अनि अस्ति स्टेट टिमको सेलेक्सन गरेको थियो। अनि त्यसमा चाहिँ अनि सबै एथलेटभरि जुन जुन जुडो क्लब छ सबैबाट प्लेयर आएर अनि स्टेट गेम अर्गनाइज गरेको छ। अनि त्यसमा चाहिँ अब मैले गोल्ड जित्न सफल भएँ म। अनि त्यही भएर अनि अब नेसनल गेम चाहिँ मेलबर्नमा हुन लागिरहेको छ। अनि मेलबर्नमा चाहिँ अब मैले चाहिँ अब साउथ अस्ट्रेलिया रिप्रेजेन्ट गर्ने भयो मेरो वेटमा। मेरो what are the perks of being a हुन्छ नि साउथ एसिया ब्रान्ड एम्बेसडर भन्दाखेरि चाहिँ के भन्छ अब तपाईँको मेरो नेपालबाट यहाँ आउने फ्लाइट टिकट चाहिँ सबै स्टडी एडले तिर्दिएको। अनि मलाई 1000 चाहिँ एकोमोडेसनको लागि तिरेको थियो स्टडी एडले। अनि त्यो बाहेक अरूहरू चाहिँ अब घुम्ने सुन्नेदेखि लिएर सबै चाहिँ स्टडी एडले नै गर्थ्यो।
अघि प्रणिशले भन्नुभयो कि 6-7 महिना काम गर्नुभएको थिएन भनेर, अब कसरी म्यानेज गरियो त्यो फी?
फोर्टनाइटली मैले म्याक्सिमम् कमाएको भनेको 4800 होला।
बाफ्रे बाफ्रे। अस्ति कामबाट आएर बेडमा पल्टिरहेको बेलामा यसो फोन स्क्रोल गरिरहेको थिएँ फेसबुक, अनि त्यति नै बेलामा चाहिँ एउटा फोटो देखेँ। त्यो फोटो देखेर चाहिँ म एकदम एकछिन सरप्राइज भयो होइन, कस्तो अचम्म लाग्यो अनि खुसी पनि लाग्यो। फोटो के थियो भनेर म तपाईँलाई देखाउन चाहन्छु। प्रणिश जो हामीसँग हुनुहुन्छ उहाँको चाहिँ फोटो टक्क थियो, एडिलेड नेपालले फोटो हालेको थियो। त्यसमा के भनेको थियो म तपाईँलाई पढेर पनि सुनाउँछु। Pranish Maharjan will represent South Australia at the national judo competition on 6 October 2024, जुन चाहिँ भिक्टोरियामा हुँदैछ होइन। अनि त्यो चाहिँ it's under Australian Kodokan Judo Association भनेर consider attending to show support भनेर थियो। अनि मलाई चाहिँ ओ बब्बाल लाग्यो, खतरा लाग्यो ओ होइन। किन भन्दाखेरि हामी नेपाली ब्याकग्राउन्डबाट आएर चाहिँ प्रणिश इन्भल्भ छ भनेर मैले हाम्रो सोसियल मिडियामा प्रणिशको सोसियल मिडियाबाट त मैले थाहा पाइरहेको थिएँ, बट यो नेसनल लेभलको यो उसमा जाँदा चाहिँ कस्तो एकदम खुसी लाग्यो, आफूले चिनेको मान्छे यो लेभलकोमा जाँदाखेरि। अनि त्यस्तै गरेर यो च्याम्पियनसिपमा भाग लिँदा चाहिँ एकदम खुसी लाग्यो। अनि त्यसपछि मैले यसो सोचेँ, प्रणिशलाई उति नै खेर मेसेज गरेर चाहिँ प्रणिश प्लिज हामीसँग चाहिँ सानो युट्युब च्यानल छ, हामी चाहिँ आफ्नो स्टुडेन्ट लाइफको बारेमा सेयर गर्छौँ, अनि यो प्रणिशको यो स्टोरी यो कसरी यहाँसम्म पुग्नुभयो, के थियो यो, I think यो चाहिँ हामीलाई नेपाली अनि होल स्टुडेन्टहरूलाई नेपालमा बस्ने विदेशमा बस्नेलाई चाहिँ इन्ट्रेस्टिङ लाग्छ जस्तो लागेर चाहिँ मैले प्रणिशलाई प्रणिश प्लिज हामीसँग आएर अलिकति आफ्नो एक्सपिरियन्स सेयर गरिदिनुहोस् न भनेर चाहिँ निम्तो दिएको थिएँ, जुन चाहिँ हाम्रो प्रणिशले एकदम सहर्ष स्वीकार्नु भएर त्यसको लागि चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु from us, from Laxman and Soncha and on behalf of our audience Pranish होइन।
Thank you so much Laxman भाइ, thank you for the lovely introduction.
स्वागत छ।
अनि त्यही दाइले चाहिँ अब यो कुरा चाहिँ कसरी बिल्डअप भयो भने ठ्याक्कै एडिलेड नेपाल पोस्ट आएको थियो, अनि लक्ष्मण दाइले ठ्याक्कै मेसेज गर्नुभएको थियो हाम्रो एसएस छ, अनि अब आएर हुन्छ नि दाइ चाहिँ अनि हामी भिडियो खिच्ने भनेर भन्नुभएको थियो, अनि आफ्नो दुई शब्द राखिदिनु भनेर भन्नुभएको थियो। त्यस्तो अब दाइ दिदी चाहिँ एकदमै हम्बल हुनुहुन्छ, त्यस्तो प्लिजै त भन्नु परेन, तर मैले हुन्छ नि दाइ दिदीहरूले भनेपछि किन why not भनेर अनि आफ्नो एक्सपिरियन्स सेयर गरेर अब अरूहरूलाई फाइदा हुन्छ भने why not भनेर, अनि अब जो जो नि आउँदैछ नेपालबाट अनि जो जसलाई नि अब यस्तै हुन्छ नि स्पोर्ट्समा केही गर्नु छ अनि देशको नाम राख्नु छ भने मैले भनेर आफ्नो स्टोरी सेयर गर्दा मान्छेलाई इम्प्याक्ट पर्छ भने why not भएन। मैले चाहिँ त्यही अब आज चाहिँ त्यही स्टोरी सेयर गर्न चाहेको छु। अनि thank you so much Laxman दाई अनि सुन्ता दिदी for giving me this platform होइन, बोल्नको लागि ठाउँ दिनुभयो। तपाईँहरूले चाहिँ thank you भन्नुपर्ने क्या, मैले त्यो तपाईँले भन्नुभन्दा नि त्यस thank you so much दाई।
अब प्रणिशलाई चाहिँ हामीले यो भिडियोमा चाहिँ हामीले धेरै कुराहरू गर्ने सोचेको छौँ। जस्तो कस्तो भन्दा यसको प्रणिशको उहाँको चाहिँ तपाईँको स्पोर्ट्स लाइफ, सुरुमा चाहिँ हामी स्पोर्ट्स यो यही फोटोको बारेमा कुरा गर्छौँ, कसरी यहाँसम्म पुग्नुभयो वा कस्तो थियो त्यो पाथवे, के के गर्नु पऱ्यो भनेर। त्यसपछि चाहिँ हामी प्रणिशको स्टुडेन्ट लाइफ यहाँ पढ्दाखेरिको कस्तो भयो, जस्तो एक्लै यहाँ आएर सबै कुराहरू गर्दाखेरि फाइनेन्सेस, पढाइ, अनि त्यो मात्र नभएर प्रणिशको चाहिँ he's engage in different field भनेको स्टडी एडिलेड भन्ने यहाँ साउथ अस्ट्रेलियन गभर्मेन्टको एउटा स्टुडेन्टहरूलाई, इन्टरनेसनल स्टुडेन्ट, विशेष गरी इन्टरनेसनल स्टुडेन्टहरूलाई क्याटर गरेर रन गर्ने एउटा प्रोग्राम छ। त्यो प्रोग्राममा प्रणिश आबद्ध भएर यो भन्दा भन्दा एउटा कुरा याद आयो प्रणिश मलाई।
हजुर।
मैले सोन्सालाई भनेको थिएँ, तर अघि नै मैले प्रणिशलाई सोध्छु भनेको थिएँ होइन, करी स्ट्रिटमा चाहिँ प्रणिशको फोटो थियो कि त्यो फोटो छ कि छैन प्रणिशसँग फोनमा कतै हामी पछि देखाउन छ, म पछि यो राख्छु होइन।
छ मसँग, जस फेसबुकमा छ,
जस्तो स्टडी एडिलेडको थ्रुबाट चाहिँ प्रणिशको चाहिँ ब्यानरमा फेसबुकमा छ, मैले फेसबुकमा देखिनँ।
फेरि इन्स्टामा छ, इन्स्टाको स्टडी एडिलेड पेजमा मैले सेभ गरेर राखेको छु।
ए ओके,
अनि अस्ति एयरपोर्टमा पनि थियो क्या, अनि एयरपोर्टमा पनि थियो, अनि मलाई दाइले ट्याग गर्नुभएको थियो त्यसमा, जस्तो फोटो नि त।
हो हो भनेको प्रणिश अब ह्यान्डसम भइकन त्यो मोडल हुन लायक अनुहार मात्र भएर भएन कि कस्तो भन्दा प्रणिशसँग चाहिँ त्यो डिफ्रेन्ट त्यो स्टडी एडिलेड जस्तै अर्गनाइजेसनहरूमा इन्भल्भ हुँदाखेरि एक्सपिरियन्सहरू छ, जुन चाहिँ हामी नेपालबाट आउने स्टुडेन्टहरूलाई एकदम इन्फर्मेटिभ हुनेवाला छ, के हो कसो हो। अनि he was also awarded, different अवार्डबाट awarded भएको भएर चाहिँ अब त्यो बारेमा हामीले चाहिँ बुझ्ने कोसिस गर्छौँ। त्यस सँगसँगै यो स्पोर्ट्सको कुराहरू अनि त्यसपछि अहिले कामको प्रणिशले के काम गर्नुहुन्छ, पहिला के गर्नुभयो, के थियो एक्सपिरियन्स होइन। त्यति मात्र नभएर प्रणिश चाहिँ he is a YouTuber by himself as well. अनि हामी चाहिँ युट्युबको बारेमा, प्रणिशको युट्युबको बारेमा पनि कुरा गर्नेछौँ। अनि एउटा रमाइलो पार्ट यो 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 इन्टरेक्सन चाहिँ एकदम रमाइलो हुनेवाला किन छ भन्दाखेरि यसमा चाहिँ हामीले रजत पट अङ्कल भन्ने तपाईँले सुन्नुभयो होला होइन, त्यो चिप्लाउटे अङ्कल भन्ने जस्तै। अनि जस्तै नर्मल क्वेसनहरू चाहिँ मैले अप्सन दिएर प्रणिशलाई सोध्छु जस्तै के के भनेर, त्यो रमाइलो हुनेवाला छ। त्यही भएर चाहिँ यो हाम्रो बसाइ चाहिँ प्रणिश एकदम रमाइलो हुनेवाला छ है।
हजुर हजुर
मलाई चाहिँ एकदम रमाइलो लाग्नेवाला छ। होपफुल्ली प्रणिशलाई पनि त्यस्तो हुनेछ र हाम्रो अडियन्स तपाईँहरूले जो जसले हेर्दै हुनुहुन्छ एकदम रमाइलो लाग्नेछ। र this is going to be very informal, दाजुभाइको गफ हुन्छ।
हजुर दाइ, हजुर
Pranish, let's go back to यो च्याम्पियनसिपको कुरा होइन, किन भन्दा जहाँसम्म लाग्छ यहाँ धेरै आउने अडियन्सहरू पनि यो च्याम्पियनसिपकै बारेमा बुझ्न आउनुहुनेछ, त्यही भएर सुरुमै कुरा गरौँ होइन।
हजुर हजुर हुन्छ।
मैले यो फोटो राखिरहेको छु, यो फोटो के हो? यो चाहिँ सायद पहिलाको कुनै यो मेडल लगाएको छ त्यो होला, तर यो फोटो सँगसँगै चाहिँ हामीलाई यो भनिदिनुहोस् न, यो तपाईँको यो च्याम्पियनसिपसम्मको जर्नी कहाँबाट सुरु गरेर कसरी पुग्यो यहाँ?
यो चाहिँ अब ठ्याक्कै सुरु गर्नु पर्दाखेरि चाहिँ मैले नेपालमा चाहिँ जुडो खेल्थेँ, मैले नेपालमा नेसनल गेमहरू खेल्थेँ। अनि मैले नेपालबाट यता आएर पनि जुडो खेल्न ट्राई गरेको, अनि 2-3 महिना खेलेँ। अनि त्यसपछि कोभिड आयो, म चाहिँ 2020मा आएको अस्ट्रेलिया। अनि कोभिड आएर अनि मैले चाहिँ अनि त्यसपछि जुडो खेल्नै छोडेँ। अनि मैले पढेँ, मैले पढिरहेको थिएँ, अनि 4 वर्ष पढेँ मैले। अनि मैले चाहिँ के सोचिरहेको थिएँ भने बिचमा पढुन्जेल चाहिँ म अहिले स्पोर्ट्स गर्दिनँ, म चाहिँ अस्ट्रेलिया आएको छु, रहिला गर्छु, अस्ट्रेलियामा हुन्छ नि अब घुम्ने त्यस्तो पार्टी सार्टी गर्ने गर्छु, पढाइमा फोकस गर्छु, अनि स्पोर्ट्समा चाहिँ अलि ध्यान दिँदा भनेर बसेको थिएँ। अनि ठ्याक्कै रिसेन्टली यो चाहिँ मैले जुडो फेरि खेल्न सुरु गरेको चाहिँ लास्ट इयरको डिसेम्बरबाट हो, किनभने मेरो पढाइ चाहिँ अक्टोबरमा भएको थियो। अनि मैले त्यसपछि डिसेम्बरबाट चाहिँ काम के अरे मेरो पढाइ भएपछि चाहिँ मैले जुडो खेल्न थालेको थिएँ। अनि त्यही हो, सुरु सुरुमा अब त्यो लोकल कम्पिटिसनहरू खेल्न थालेँ। अनि त्यसमा त सुरु सुरुमा थर्ड हुने हुन्छ नि, अनि कुनै कुनै कम्पिटिसनमा त मेडल पनि नपाउने पनि भएको थियो। अनि बिस्तारै प्रोग्रेस गर्दै गर्दा 4 महिना 5 महिना 6 महिनापछि गर्दा अनि जित्दै थालेँ। अनि जस गोल्डहरू पनि जित्न लाएँ मैले। अनि यो यो हुन आएको यो अस्ट्रेलियन कोडोकान जुडो एसोसिएसनले चाहिँ अनि अस्ति स्टेट टिमको सेलेक्सन गरेको थियो। अनि त्यसमा चाहिँ अनि सबै एडिलेडभरि जुन जुन जुडो क्लब छ सबैबाट प्लेयर आएर अनि स्टेट गेम अर्गनाइज गरेको छ। अनि त्यसमा चाहिँ अब मैले गोल्ड जित्न सफल भएँ म। अनि त्यही भएर अनि अब नेसनल गेम चाहिँ मेलबर्नमा हुन लागिरहेको छ। अनि मेलबर्नमा चाहिँ अब मैले चाहिँ अब साउथ अस्ट्रेलिया रिप्रेजेन्ट गर्नुभयो मेरो वेटमा। मेरो वेट चाहिँ -73 किलोमा हो। अनि त्यस्तै अब हजुर, -73 भनेको कस्तो भने क्याटेगोरी हुन्छ क्या, अब 66देखि 73 बिचमा वेट क्याटेगोरी हुन्छ।
माइनस माइनसमा गरिन्छ। ए ओके।
त्यो बिचमा जति किलो भयो नि एउटा वेट क्याटेगोरी भयो क्या त्यो। अनि त्यसमा रिप्रेजेन्ट गर्न लागेको छु त्यही। अनि अब भिक्टोरियामा चाहिँ सबै अब न्यू साउथ वेल्सदेखि लिएर अब क्विन्सल्यान्डदेखि सबै स्टेटबाट अब उनीहरू जुन जुन स्टेट प्लेयरहरू आएर अनि हाम्रो चाहिँ नेसनल गेम हुन लागेको छ भिक्टोरियामा। अनि त्यही हो, जस अब जर्नी सजिलै चाहिँ थिएन भन्छु म। Obviously it took me 9, 10, 10 महिना लाग्यो हुन्छ नि अब नेसनल गेमसम्म पुग्नुलाई। अनि त्यही अनि 4 वर्षको ग्याप, अनि फेरि त्यो फिटनेस लेभल फेरि ब्याक ल्याउनु चाहिँ हल्का टाइम लाग्यो। तर त्यही अब मेलबर्नमा अब जाँदैछु म 4 तारिकमा, अनि गेम चाहिँ 5th and 6th हुँदैछ। अनि अब त्यही हो, गोल्ड जित्ने हो अनि गोल्ड जितेर आउने हो, त्यही नै हो।
म त ढुक्क छु प्रणिसले जित्नुहुन्छ भन्ने होइन। जस्तो प्रणिसले यो क्वालिफाई हुनको लागि स्टेटलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ कतिवटा गेम चाहिँ विन गर्नु पर्यो पहिला?
हजुर, मेरो क्वालिफाई गर्ने बेला चाहिँ म ठ्याक्कै मैले 5वटा गेम चाहिँ जित्नु पऱ्यो। किनभने हाम्रो चाहिँ जुडोमा चाहिँ कस्तो हुन्छ नि लक्ष्मण दाइ, हाम्रो चाहिँ सिधै नकआउट हुन्छ क्या। तपाईँले एउटा गेम हार्नुभयो नि सिधै आउट हो क्या।
ए
जस्तै हुन्छ नि त्यो अब फुटबलको च्याम्पियन्स लिगमा त्यो क्वार्टर फाइनल सेमी फाइनलमा जस्तै हाम्रो चाहिँ अनि त्यो छुट्याइदिएको हुन्छ प्लेयरहरू सबै। अनि तपाईँको जतिजनाले जितेको अनि नजिक नजिक चाहिँ राउन्ड अफ 16, क्वार्टर फाइनल अनि सेमी फाइनल, फाइनल हुन्छ। तर त्योभन्दा अगाडि कुनै नि एक गेम फ्याट्ट लगाएर अब हुन्छ नि हार्यो भने चाहिँ तपाईँले नेक्स्ट राउन्ड खेल्नु मिल्दैन कि। अनि त्यो पाराले चाहिँ कस्तो हुन्छ नि आफूलाई नै प्रेसर पर्छ अब हुन्छ नि यो गेम चाहिँ जसरी पनि जित्नुपर्छ, यो जित्नु भने चाहिँ म अगाडि पुग्दिनँ होइन, त्यही भएर अनि त्यसरी हुन्छ।
ए ठिक ठिक।
हजुर, अनि मैले फाइनलमा पनि फाल्ने त्यो प्लेयर चाहिँ पहिलाको स्टेट च्याम्पियन रे, अनि त्यही उसलाई फालेर अनि अहिले चाहिँ अनि म स्टेट च्याम्पियन भएर अनि अब चाहिँ म नेसनल गेममा।
जस्तो यो क्वेसन चाहिँ एकदम अजिब लाग्न सक्छ प्रणिसलाई होइन, तर मैले सोधेँ कस्तो भन्दा हामी स्पेसली नेपाली ब्याकग्राउन्डको भएर जस्तो अरू कम्पिटिटरहरू चाहिँ कस्तो ब्याकग्राउन्डको थियो, अस्ट्रेलियनहरू नै थियो कि कस्तो थियो, अरू अरू हुन्छ नि जस्तो अपोनेन्टहरू?
हजुर हजुर, भन्नु न। हजुर हजुर हजुर, अपोनेन्ट चाहिँ सबै नै अजी नै हो भने सबै व्हाइट ब्याकग्राउन्ड भन्छ भनेको यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँकै पासपोर्ट भएको। अनि खास गरी म चाहिँ अब हुन्छ नि नेपाली हो, नेपाली वा भएर अनि अब मेरो त अब नेपालकै पासपोर्ट छ नि त। अनि मलाई चाहिँ केसम्म नि क्वेसन भएको थियो नि केही गरी अब म स्टेटमा मैले जिते भएँ होइन, अब म उता नेसनल गेम खेल्न जाने नजाने पनि कुरा थियो, किनभने नेसनल गेममा खेल्न त अब नेसनल उनीहरू यताकै पासपोर्ट चाहिन्छ भन्ने कुरा थियो।
ओ
तर त्यो सबै फिक्स भएपछि अनि जस खैरेहरू नै थियो भन्छु म्याक्सिमम् चाहिँ।
तर मलाई चाहिँ एकदम गर्वको फिल भइरहेछ होइन। सायद हाम्रो अडियन्सहरू इभन हाम्रो नेपाली कम्युनिटी एडिलेडमा बस्ने, अस्ट्रेलियामा बस्ने, नेपाल बस्ने, वर्ल्ड वाइडलाई पनि यो एकदम हुन्छ नि
हजुर
खुसी नै लाग्छ होला। प्रणिसलाई चाहिँ कस्तो फिल भयो त्यति बेला हुन्छ नि त्यो अपोनेन्टहरू एउटा डिफ्रेन्ट, अब coming from a different background अब आएर कम्पिट गरेर विन गरेर सेलेक्ट हुँदाखेरि चाहिँ अलिकति हुन्छ नि त्यो एकदम म गर्न सक्छु भन्ने how did you feel हुन्छ नि त्यो कस्तो भएको थियो क्वालिफाई हुँदाखेरि?
हजुर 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 हजुर, त्यही त, त्यो अब त्यस्तो फरक चाहिँ पर्ने रहेछ। किनभने जस्तै म जब मेरो गेम छ भनेर गेम डेमा गएको, यसो वरिपरि हेरेको अब त्यो जसको अब they are someone son and daughter नि त होइन। अनि उसको ड्याडी मम्मीहरू हेर्न आउनुदेखि लिएर जस्तै मेरो नेपालमा चाहिँ ड्याडी मम्मीहरू गेमहरू हेर्न आइरहन्थ्यो, भाइ सपोर्ट गर्न आइरहनुहुन्थ्यो गेममा। अनि यहाँ चाहिँ अब अर्को ड्याडी मम्मी देख्दा चाहिँ अनि पहिलो कुरा ड्याडी मम्मी भाइ मिस भयो सपोर्ट गर्न आउनेमा। अनि त्योभन्दा अर्को कुरा चाहिँ they are white people क्या हुन्छ नि, कस्तो मलाई चाहिँ त्यो सेतोको त्यो ब्ल्याक सिप जस्तो लाग्यो क्या, हुन्छ नि, सेतो मान्छेहरूको हुलमा म चाहिँ एउटा हुन्छ नि छुट्टै ब्याकग्राउन्डबाट आएर। तर यता Australia is multicultural country होइन, त्यस्तो भेरी ओपन, त्यस्तो भेदभाव त हुँदैन।
भेरी ओपन होइन,
तर मलाई पर्सनल चाहिँ हुन्छ नि, म चाहिँ छुट्टै अर्कै ठाउँमा आएर अनि हुन्छ नि अर्कै त्यो एलियनहरूसँग फाइट गर्न आए जस्तो लागेको थियो। तर इभेन्चुअली अब त्यो गेम डे मान्छेहरू के हुन्छ नि, मलाई जसरी जिन्छ भनेर त्यो अब त्यो घोडालाई यस्तो के लाउँछ नि त, के भन्छ, लगाम लगाएको छ नि, अब दायाँ बायाँ नहेरेर जस गेममा फोकस भएर अनि जसरी जित्छ भन्ने माइन्डसेट लिएर चाहिँ गएको थिएँ म।
लगाम।
अनि जस हल्का त्यो मेन्टली पनि हल्का त्यो अफेक्ट चाहिँ पर्ने रहेछ हुन्छ नि, अब आफ्नो मान्छेहरू सपोर्ट गर्न नआउँदा अनि अर्काको देशमा आएर खेलिरहेको छु भनेर त्यो नेपालमा जस्तो त्यो भाइब चाहिँ नआउने रहेछ। तर इभेन्चुअली हुन्छ नि त्यो सबै कुरालाई अब धेरै कुराहरूलाई त्यो टारेर अनि धेरै कुराहरूलाई धेरै कुरा नसोचेर जे होस् अनि जिताए चाहिँ एकदम खुसी लाग्यो भनौँ न।
एकदम। मैले जस्तो अहिले प्रणिशले भनिरहँदा चाहिँ यस्तो दिमागमा आयो कि जस्तो अहिले चाहिँ जस्तो स्टेट गभर्मेन्टले जस्तो प्रणिशले अहिले ट्रेनिङ गर्दाखेरि होइन, प्र्याक्टिसहरू गर्दाखेरि अथवा आफ्नो डाइटहरू गर्दा स्टेट गभर्मेन्टले सपोर्ट गर्छ कि त्यो आफ्नो सेल्फ फन्डेड कस्तो हुन्छ यो आफ्नो, मतलब आफ्नो ट्रेनिङहरू गर्दा जस्तै यो के भन्छ गियर भन्छ कि यो के भन्छ स्पोर्ट्स गियरहरू हुन्छ नि, युनिफर्महरूको लागि चाहिँ how does it work?
हजुर हजुर। ए यो हजुर हजुर हजुर।
आफू इन्डिपेन्डेन्टली गर्ने हो कि गभर्मेन्टले स्टेटले नै स्पोन्सर गर्छ कि?
यस्तो छ लक्ष्मण भाइ, कुरा चाहिँ कस्तो भने अब स्टेटले गर्ने भनेको चाहिँ अब यो स्टेट टिम भयो नि त, स्टेट टिमले स्टेट गभर्मेन्टले गर्ने कुरा भनेको चाहिँ जस एउटा स्टेट टिम हामी अब सेलेक्सन प्रोसेस भएर भएको छ। अनि उनीहरूले चाहिँ कोचहरूको पनि सेलेक्सन भएर अनि कोचहरू चाहिँ हायर गरेको छ। अनि स्टेट टिम ट्रेनिङ चाहिँ हाम्रो चाहिँ अहिले हरेक सन्डे चाहिँ यो गोसिङ जुडोकान भन्ने भइरहेको छ। अनि त्यही नै हो। तर त्यो बाहेक अर्को अब त्यो डाइटहरूदेखि लिएर त्यो चाहिँ अहिलेको लागि चाहिँ आफ्नै पर्सनलै हो।
ए ठिक छ, ठिक छ। मलाई चाहिँ एकदम जस्तो हाम्रो स्कुलमा म त त्यति स्पोर्ट्स ब्याकग्राउन्डको होइन, त्यही भएर यो क्वेसनहरू एकदम अजिब लाग्न सक्ला, तर होइन कमिङ फ्रम अलिअलि फुटबल खेलेको मात्रै हो होइन, जस्तो स्कुलमा फुटबल टिमहरूलाई चाहिँ त्यस्तो डाइट साइट दिने चलन यताउति हुन्थ्यो नि, त्यही भएर मैले सोधेको मात्रै।
हजुर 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 हजुर
मलाई एकदम खुसी लाग्यो प्रणिश होइन, स्पेसली नोइङ यस्तो सबै। अनि अहिले चाहिँ जस्तो अर्को कुरा, प्रणिशले काम पनि गर्दै हुनुहुन्छ, पढाइ त सकिसक्यो, अरू केही पढ्दै हुनुहुन्छ अहिले?
हजुर हजुर। छैन।
छैन। जस्तो टाइम चाहिँ कसरी म्यानेज हुन्छ भन्नु खोजेको, काम गरेको त्यो थकान होला के होला होइन, एक्जसन होला, अझै यसमा टाइम दिन पुगिरहेछ?
हजुर, यस्तो छ लक्ष्मण दाई, अब भेरी गुड क्वेसन होइन। म आफै नै सोचिरहेको हुन्छु मैले कसरी टाइम लिएर आएको छु भनेर। अनि टाइम म्यानेजमेन्टको कुरा अब बेसिक टाइम म्यानेजमेन्ट अब अस्ट्रेलिया आएपछि तपाईँलाई पनि थाहा छ, सबैले मिलाउनु पऱ्यो काम पढाइ भनेर। अनि मलाई चाहिँ अहिले चाहिँ के चाहिँ फाइदा भएको छ भने जस्तो मेरो पढाइ सिद्धियो, अब त्यही भएर मैले अब फी तिर्नु पर्दैन, त्यही भएर अब मैले त्यो एक्स्ट्रा काम, अनि मैले नेपालमा पनि त्यस्तो पैसा पठाउन्न, अनि त्यही भएर मैले त्यो एक्स्ट्रा काम गरेर बस्नुभन्दा नि जे होस् अब काम कति अब जस्तो मेरो भिजाको लागि पनि काम गर्नु त पर्छ, अनि काम त्यो त्यति आवर पुऱ्याएर बाँकी भएको टाइम चाहिँ अब आफ्नो यो ट्रेनिङमा दिन सक्दो प्रयास गरिरहेको छु।
जस्तो भिजा भन्यो प्रणिशले होइन,
हजुर हजुर
मैले सोधिहालेँ होइन, मैले चाहिँ अलिक पछि सोध्छु भनेको थिएँ, तर कुरामा कुरा उठेर जस्तो यो स्टेटलाई रिप्रेजेन्ट गर्दाखेरि यो भिजाको प्रब्लम आयो कि होइन? जस्तो अहिले if you don't mind me asking होइन, धेरैजना इगर हुनुहुन्छ होला यस्तो भिजामा हुँदा खेल्न मिल्छ मिल्दैन भन्ने कुरा, यो के थियो?
हजुर हजुर भन्नु। हजुर हजुर हजुर।
जस्तो कुन भिजामा हुनुहुन्छ प्रणिश अहिले?
म चाहिँ अहिले post study work visa TR भिजामा छु।
हजुर,
अनि जस भिजा डजन्ट म्याटर त तपाईँहरूको अब
जस्तो पिआरै हुनुपर्छ, सिटिजनसिपै हुनुपर्छ भन्ने कुरो भएन,
छैन, नेसनल गेम खेल्नु चाहिँ पर्दैन। तर अब त्यही अब नेसनल गेममा गोल्ड पाइसकेपछि अब कसलाई रिप्रेजेन्ट भन्ने, कसलाई अब अस्ट्रेलिया रिप्रेजेन्ट गर्ने कि
अनि देशलाई रिप्रेजेन्ट गर्न चाहिँ I think it's problem हुन्छ होला।
it's gonna make up, it's gonna be a big deal, किनभने अब नेपाललाई रिप्रेजेन्ट गर्ने कि अस्ट्रेलिया रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू आउन सक्छ। अनि तर तपाईँलाई यसो स्टेट टिममा सेलेक्ट हुन अनि नेसनल गेम खेल्न चाहिँ तपाईँ त्यस्तो भिजाहरूको केही प्रब्लम हुँदैन, एनी वान can do.
भनेपछि मैले किन सोधेको भन्दा जस्तो प्रनिस जस्तै कोही अब स्पोर्ट्स ब्याकग्राउन्डको हुनुहुन्छ भने मेबी जुडो अरू कराते या ताइक्वान्डो अरू डिफ्रेन्टको पनि यहाँ आएर चाहिँ आफ्नो करियर कन्टिन्यू गर्न मिल्छ मिल्दैन भन्ने त्यो रिलेभेन्ट त्यो एस्पेक्टबाट सोधेको।
हजुर हजुर
जस्तै यदि तपाईँ स्टुडेन्ट भिजामा नै आएको भएर तपाईँ चाहिँ अलिकति कडा हुनुहुन्छ भने चाहिँ गर्न सकिँदो रहेछ होइन?
हजुर हजुर हजुर, मजाले सकिन्छ। अनि तपाईँहरूलाई यहाँ कस्तो सपोर्ट पनि गर्छ क्या यता, अब हुन्छ नि अजीहरूले तपाईँहरूले अब स्पोर्ट्समा अगाडि छ भने चाहिँ तपाईँलाई हुन्छ नि एकदम सपोर्ट गर्छ, आफ्नै मान्छे जस्तो लाग्छ भन्नु।
एकदम। अब त्यो स्पोर्ट्सको कुरा गऱ्यौँ होइन, अरू के केही छ स्पोर्ट्सको बारेमा सेयर गर्न, जस्तै एक्सपिरियन्स के खेल्दाखेरिको केही तितो मिठो अनुभवहरू?
ए तिमी त जस्तै म ठ्याक्कै अस्ति मैले अघि भने जस्तै जुडो खेल्न थालेको त्यही 2-3 महिना भएको थियो त्यो पढाइ भइसकेपछि। अनि त्यो बेला एउटा लोकल इन्टर क्लब टुर्नामेन्ट भएको थियो एडिलेडमै। अनि त्यो बेला ठ्याक्कै मेरो सेमी फाइनल गेम थियो। अनि सेमी फाइनलमा एउटा खैरे थियो। अनि खैरेले चाहिँ के गर्यो भने खेलिरहेको थियो खेलिरहेको थियो। अनि हाम्रोमा चाहिँ के, हाम्रो जुडो भनेर चाहिँ कस्तो स्पोर्ट हो भने तपाईँको it's not about त्यो फाल्ने मात्र होइन त्यो, अनि यसमा चाहिँ जुजुत्सु नि इन्भल्भ हुन्छ, अनि चोकिङदेखि लिएर आर्म लकहरू सबै युज हुन्छ। अनि ठ्याक्कै खेल्दै थियो खेल्दै थियो सेमी फाइनलमा, अनि ठ्याक्कै हाम्रो त्यो ग्राउन्ड वर्कमा पुग्यो क्या, त्यो जुजुत्सु सिचुएसनमा पुग्यो। अनि उसले त अनि ठ्याक्कै मलाई चोक गर्यो क्या उसले, अनि चोक गरेको थियो, अनि गरेको मलाई याद छ। अनि त्यसपछि चाहिँ अनि म नकआउट भएछु क्या।
ओ,
अनि नकआउट भएछु। अनि जस भिडियो पनि छ मसँग त्यो। अनि नकआउट भएपछि अनि त्यो उसलाई हटायो, त्यो जसले गरेको मलाई उसलाई हटायो। अनि त्यो कहाँ डिस्क्वालिफाई,
त्यो डिस्क्वालिफाई भयो त्यो त्यो नकआउट हुनु it's normal is it?
It's normal, तर नर्मल ट्याप गर्छ।
हो,
तर हाम्रो नेपालमा चाहिँ के सिकाइ हुन्छ नि, बरु फेन्ट हुने त्यो ट्याप नगर्ने भनेर भन्ने हुन्छ। तर यता चाहिँ अब ट्याप गर्नु भन्थ्यो। अनि म चाहिँ सहन सक्छु जस्तो लागेको थियो, सकेन, नकआउट भयो। अनि अब अस्ट्रेलिया नेपालमा नि हुन्छ त्यो फर्स्ट एडरहरू सबै त्यो मान्छेहरू आएर, अनि ठ्याक्कै 10 सेकेन्ड जति चाहिँ म बेहोस भएर रहेछ। अनि त्यो 10 सेकेन्ड एक्सपिरियन्स भन्दैन ल, त्यो 10 सेकेन्डमा चाहिँ कस्तो भने मलाई कस्तो त्यो एउटा सेइङ छ नि दाइ, त्यो मान्छे मरेपछि त्यो 7 सेकेन्ड चाहिँ सबै बच्चादेखि बुढोसम्म सबै याद आउँछ भन्छ नि, त्यस्तै म फेन्ट भएको दाइ होइन।
त्यस्तो याद आउँदो रहेछ।
अनि मलाई ठ्याक्कै के याद आयो भने सुरुमा त मम्मी ड्याडीको इमेज देखेँ मैले। अनि त्यसपछि म अनि नेपालमा खेलेको, स्कुल पढेको, अनि ठ्याक्कै अनि अस्ट्रेलिया आसामको देखेँ मैले। अनि त्यसपछि अनि मैले त्यो आवाजहरू सुन्न थालेँ क्या, वेकअप वेकअप भनेर। अनि त्यो एउटा त्यो फर्स्ट एडरले वेकअप आवाज सुने, अनि यस्तो गालामा झापड हानिरहेको थियो। अनि ठ्याक्कै अनि यस्तो बिर्सेँ म त, अनि यस्तो सेतो मान्छे देखेँ होइन, म त जिजस क्राइस्ट जस्तो लागेर।
सरी प्रणेश,
होइन होइन, ल म त कहाँ पुगेँ, अब त्यस्तै सोचिन्छ नि त दाइ, अब भगवान् भने जिजस क्राइस्ट, जिजस क्राइस्ट यसो हेरेको सेतो मान्छे देख्छ होइन, फेरि त्यो गीहरू पनि सेतै हुन्छ नि त हाम्रो त, ल त के भयो भनेर यसो हेरेको। अनि पछि अनि जस हाम्रो गुरु हुनुहुन्थ्यो, अनि त्यही भएर अनि त्यो गेम चाहिँ हारेँ मैले, त्यो अब नकआउट भएपछि हारिन्छ। अनि त्यही हो अब जे होस् एकदम सिरियस हुन्छ।
त्यही त त्यस्तो नराम्रो के भयो जस्तो यस्तो पनि हुन्छ होला नि कसैको त त्यो अलिकति नराम्रै रिजल्ट नकआउट भएपछि त्यो कन्सियसनेस गेन नहुने पनि हुन्छ होला होइन, त्यस्तो वर्स्ट कन्डिसनहरू
हुन्छ हुन त, तर सकेसम्म अब त्यो
आफैले कति बेला ट्याप दिने भन्ने हो।
हजुर हजुर, त्यो ट्याप दिनु पर्ने म दिन्छु भनेर बसेको थिएँ, त्यो आफै त्यो फेन्ट भयो क्या, त्यो हुन्छ नि सक्दै सकेन।
ए
अनि जे होस्
तर I think it's safe होइन, सबै त्यो रेफ्रीहरू हुन्छ, त्यो मेडिकल प्रोफेसनल्सहरू सबै हुन्छ, त्यही भएर हामीले त्यति चिन्ता लिनु पर्दैन।
सबै नै हुन्छ, सबै नै हुन्छ। हजुर हजुर, त्यो त
प्रनिस is प्रोफेसनल, त्यही भएर होइन
हजुर त्यो त
त्यस्तो कुरामा एकदम ख्याल राख्ने गर्नुहुन्छ प्रनिसले। अब यस्तो खेलको कुरा गरिसकेपछि चाहिँ let's come back to student life Pranish होइन। अब हामीले स्पोर्ट्सको गेमहरूको बारेमा कुरा गऱ्यौँ। अब प्रनिसको बारेमा मैले अघि अलिकति भनेको थिएँ। प्रनिस चाहिँ he is a very active Nepali youth living in Adelaide होइन। अब यो चाहिँ स्क्रिप्ट नलेखिकन यत्तिकै भन्दा चाहिँ कस्तो वर्डहरू कसरी चुज गर्ने भन्ने हुँदो रहेछ कि, त्यही भएर मैले चाहिँ हामीले चाहिँ स्क्रिप्ट केही छैन, जस्ट मैले के के सोध्ने भनेर लेखेको छु होइन।
हजुर हजुर
जस्तो प्रनिसको बारेमा भन्दा चाहिँ प्रनिसलाई भेटेको चाहिँ सोनिसाको थ्रुबाट भयो, सोनिसासँगै काम गरेको।
अनि प्रनिस चाहिँ अस्ट्रेलिया नर्सिङ पढ्न आउनुभएको होइन, ब्याचलर्स अफ नर्सिङ गरेर चाहिँ he's working as RN होइन, in different places health care इन्डस्ट्रीमा। अनि म सबै सोध्छु यो पढाइको बारेमा अनि कामको बारेमा। अनि पढाइ र काम सँगसँगै चाहिँ मलाई एउटा खुसी लाग्ने कुरा चाहिँ स्टडी एडिलेड भन्ने मैले अघि भने गभर्मेन्ट अर्गनाइजेसनको चाहिँ एउटा विङ छ, एउटा डिपार्टमेन्ट छ जसले चाहिँ यो स्टुडेन्टहरूको लागि चाहिँ डिफ्रेन्ट एक्टिभिटिज कामहरू गर्ने छ। त्यसमा पनि प्रनिस चाहिँ अप्लाई गरेर सेलेक्ट भएर चाहिँ एज एन एम्बेसडर हुन्छ। त्यसको एक्सपिरियन्सको बारेमा हामी कुरा गर्छौँ। अनि युट्युबर हुनुभयो प्रनिस, जस्तो प्रनिसको युट्युब च्यानल छ, हामी लिङ्क गर्छौँ, प्लिज उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्ने गर्नुहुन्छ, प्लिज चेक गर्नु होला। अर्को क्वेसन सोध्छु है, जस्तो भनेको रजत पट अङ्कलको धर्म सङ्कट टाइपको क्वेसनहरू होइन, तर सिम्पल यो स्टुडेन्ट लाइफ रिलेटेड क्वेसनहरू हो होइन।
हजुर।
अब आइएल्स कि पिटी प्रनिस चुज गर्नु पऱ्यो भने?
Obviously PT.
PT, okay. College कि युनिभर्सिटी?
युनिभर्सिटी।
युनिभर्सिटी किन?
कलेज युनिभर्सिटीमा तपाईँको धेरै फेसिलिटीहरू हुने अनि धेरै एक्सपोजर पाउने, धेरै मान्छे चिन्ने। कलेज भने चाहिँ सानो अनि लिमिटेड पिपल भएर हो।
ओके, जुडो कि फुटबल?
यस्तो यो त गाह्रो पो हुने हो, दुइटै हो यसमा त।
अनि एउटा चुज गर्नु पऱ्यो भने?
होइन होला त्यस्तो त। जुडो फुटबलमा I choose football, किनभने फुटबल is team sports.
हो, ओके,
अनि मलाई त्यो हुन्छ नि त्यो भाइब्स मनपर्छ क्या। जस्तै म चाहिँ अहिले ब्रदर्स युनाइटेड फुटबल क्लबबाट खेल्छु फुटबल। अनि जुडो चाहिँ के हुन्छ नि तपाईँको मेरो हातमा हुन्छ क्या, म जित्ने हार्ने मेरो हातमा हुन्छ। अनि अब जस्तै मैले धेरै मिहिनेत गरेँ भने मैले स्योर जित्छु भनेर थाहा हुन्छ। तर फुटबलमा चाहिँ कस्तो हुन्छ, टिम स्पोर्ट भएर अनि सबैको एफोर्ट चाहिन्छ।
वाह सही।
अनि त्यसरी त्यो भाइचारा भन्ने हुन्छ नि, त्यो चाहिँ फुटबलमा चाहिँ अब जुडोमा नि हुन त हुन्छ, तर मेन चाहिँ I go football नै भन्छु म दुइटामा।
जस्तो प्रनिसको हामीले चाहिँ अघि जुडोको बारेमा कुरा गरेको थियौँ होइन, अर्को कुरा गर्नुपर्ने कुरा के छ भन्दा फुटबलको जर्नीको बारेमा मैले यो चाहिँ राखिराखेको थिएँ। जस्तो अहिले मैले यो फोटो देखाइरहेको छु होइन, यहाँ के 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 हुँदैछ प्रनिस यो?
ए यो चाहिँ हाम्रो मेलबर्न कप, हाम्रो चाहिँ मेलबर्न इन्टरस्टेट टुर्नामेन्ट भएको थियो कति एक महिना अगाडि जति। अनि हामी चाहिँ ब्रदर्स युनाइटेड फुटबल कप चाहिँ हाम्रो फर्स्ट इन्टरस्टेट टुर्नामेन्ट त हामी चाहिँ मेलबर्न भिक्टोरिया गएको थियो गेम खेल्न। यो चाहिँ हाम्रो गेम अगाडि चाहिँ अब प्र्याक्टिस सेसन हुन्छ नि, यसमा चाहिँ अब सुटिङ प्र्याक्टिस भइरहेको थियो। अनि त्यसकै फोटो हो। अनि त्यसमा नि हामीले जितेर आयो, फर्स्ट नै भयो। हामीले फाइनलमा यति एफसीलाई जितेको। अनि यति एफसी भनेको चाहिँ it's a good team क्या दाइ, सबैजना नेसनल प्लेयर, उनीहरूको सपोर्ट छ नि नेसनल प्लेयर, ए डिभिजन खेल्ने प्लेयरहरू त उनीहरू जिते, जेस हामी जितेर आएको हो यही बेला चाहिँ।
यो प्रनिस चाहिँ भाइस क्याप्टेन पनि हो नि होइन टिमको?
हजुर अहिले हजुर भाइस क्याप्टेन, बिएफसीको चाहिँ भाइस क्याप्टेन हो।
ए ल बधाई, वाह। कुन कुन पोजिसनमा खेल्नुहुन्छ प्रनिस?
म चाहिँ सेन्टर ब्याक खेल्छु, ठ्याक्कै डिफेन्समा खेल्छु म चाहिँ।
ए ओके। जस्तो यो चाहिँ नेपालीहरूको क्लब हो कि कस्तो छ तपाईँहरूको?
यो चाहिँ ब्रदर्स युनाइटेड फुटबल क्लब भनेको चाहिँ it's 100% Nepali club हो। अनि अब हाम्रो म्यानेजमेन्टदेखि लिएर सबैजना नेपालीहरू, केटाहरू पनि सबै नेपाली हो। हाम्रो कोच चाहिँ पहिलाको नेसनल प्लेयर जगदीश दाई हुनुहुन्छ। अनि हाम्रो हजुर जगदीश श्रेष्ठ दाई हुनुहुन्छ।
ए ओके, जगजित श्रेष्ठ।
अनि हाम्रो म्यानेजमेन्ट नै हाम्रो पुरानो म्यानेजमेन्ट थियो, अहिले चाहिँ अब हामीले यङ केटाहरूकै म्यानेजमेन्ट ग्रुप भएर अनि हुन्छ नि जे अब कुराहरू नि सबै मिल्छ भनेर अहिले चाहिँ नयाँ म्यानेजमेन्ट ग्रुप आएको छ। अनि त्यही हो, अब जितेर आयो हुन्छ नि, एकदम खुसी लागिरहेछ।
भनेको कस्तो हप्तामा कति दिन खेल्नुहुन्छ यो फुटबल चाहिँ?
फुटबल चाहिँ हाम्रो चाहिँ वेडनेसडे चाहिँ ट्रेनिङ हुन्छ 4:30 बजीबाट। अनि शनिबार चाहिँ हाम्रो लिग गेमहरू हुन्छ। जस्तै अब अहिले लिग सिद्धियो, अनि अब शनिबार शनिबार चाहिँ हाम्रो प्र्याक्टिस ट्रेनिङहरू अलि अरू फ्रेन्डली गेमहरू हुन्छ। अनि अहिले कम्युनिटी कपहरू आउँछ, अब दसैँ कप आउँदैछ यही 6 तारिकमा, अनि अर्को गिरिस कप आउँदैछ, अनि अरू थुप्रै कपहरू आउँदैछ अफ सिजन चाहिँ।
जस्तो स्टुडेन्ट लाइफमा चाहिँ जस्तो फुटबल, जुडो, काम होइन, अनि पढाइ, यो सबै ब्यालेन्स कसरी भयो प्रनिस? कि जस्तो स्टुडेन्ट लाइफमा चाहिँ पढ्ने मात्र काम, पढ्ने र अलिअलि काम गर्ने गरियो कि फुटबल जुडोलाई थाहा नै राखियो कि होइन, कसरी अगाडि बढियो?
हजुर जुडो चाहिँ मैले कम्प्लिटली नै छोडेको थिएँ स्टुडेन्ट लाइफमा, किनभने मलाई जुडोमा चाहिँ के गरेर देखाउनु मन थियो, त्यही भएर गरेछु, 100% नै गर्छु भन्ने थियो जुडोमा चाहिँ। फुटबल चाहिँ म सेकेन्ड इयर नर्सिङको थर्ड इयरबाट चाहिँ खेल्न थालेँ मैले फुटबल चाहिँ।
अनि सकिन्छ दाइ तपाईँको अब फुटबललाई चाहिँ म कसरी लिन्छु भने it's more like हुन्छ नि, मेरो मेन्टल हेल्थको लागि गर्छु क्या हुन्छ नि। त्यहाँ त्यो ग्राउन्डमा छिरेपछि चाहिँ हुन्छ नि, I don't think about my काम वा हुन्छ नि अरू अरू कुराहरू, त्यही भएर।
सही। I think it's important होइन, यो स्टुडेन्ट लाइफमा अथवा काम गरिरहँदा यो रिक्रिएसन स्पोर्ट्सहरूले चाहिँ मेन्टल हेल्थ, आफ्नो फिजिकल फिटनेसको लागि एकदम अनि नेटवर्किङ, साथीभाइहरू भेट हुन्छ, रमाइलो छुट्टै हुन्छ होइन।
हजुर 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 हजुर।
Okay, moving on to next question होइन, नेपाली मोमो कि अस्ट्रेलियाको बर्गर पिज्जा, के चुज गर्छ मनिषले?
नेपालीकै मोमो चलाउने हजुर।
हो, ओके। अनि बस्दाखेरि चाहिँ सेयरिङमा कि not sharing?
अब स्टुडेन्ट लाइफमा छ भने चाहिँ सेयरिङ, अनि त्यसपछि त not sharing, अब आफ्नै त्यही नै।
अनि घुम्न जानको लागि नेपाल कि अरू देश?
अहिलेको लागि चाहिँ अरू देश नै भन्छु म।
ओके। सिङ्गल लाइफ कि म्यारिड लाइफ स्टुडेन्ट लाइफमा हुन्छ नि?
के ए सिङ्गल लाइफ नै रमाइलो हुन्छ स्टुडेन्ट लाइफमा त। तर त्यो भन्दैमा होइन, अब कति कपालहरू आइरहन्छ म्यारिड गरेर, उनीहरूको फेरि स्ट्रगल छुट्टै हुन्छ, त्यो मैले बुझे नबुझे हुन सक्छु नि त।
एकदम
म त सिङ्गलै, अनि यस अहिले चाहिँ गर्लफ्रेन्ड छ, तर अब स्टुडेन्ट हुँदाखेरि चाहिँ अब मैले सिङ्गलै त्यो स्ट्रगल भोग्नु र कपालहरू आएर जस्तो तपाईँहरूको स्टोरी र मेरो स्टोरी छुट्टै हुन्छ नि त।
एकदम।
त्यही त्यसमा
जस्तो नाइट क्लब कि पोकिज?
दुइटैमा not interested दाइ म त।
हो, ट्राई गरेको छैन?
नाइट क्लब भनेको कस्तो, त्यो पार्टी गर्नेवाला?
हुन्छ नि, यसो गएर नाचगान खानपान।
ए त्यो दुइटैमा not interested, दुइटै गएको छु म, तर not interested दुइटैमा।
ओके, क्याजुअल जब कि पर्मानेन्ट जब?
दुइटैको पर्क्सहरू छ, एउटा क्याजुअल एउटा पर्मानेन्ट चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
ओके, यही बेलामा चाहिँ अब जस्तो प्रनिसको अहिले के गरिँदैछ एकचोटि यसो सुनौँ न।
ए
अहिले जस्तो पढाइसकेर चाहिँ के काम गरिँदैछ?
ओके हजुर। मेरो पढाइ चाहिँ अक्टोबरमा भ्याएको हो, अनि मेरो नर्सिङको आप्राको रेजिस्ट्रेसन चाहिँ नोभेम्बरको एन्डतिर आएको। अनि कामको एउटा कस्तो इन्ट्रेस्टिङ कुरा चाहिँ यता म तपाईँलाई भन्छु है त, मैले काम अप्लाई गरेको जस्तै आज कुन दिन चाहिँ याद छैन मलाई, तर मैले बेलुकातिर काम अप्लाई गरेको थिएँ, अनि त्यसको एक घन्टापछि मलाई भोलि इन्टरभ्यू छ तेरो भनेर अनि बोलाएर क्या।
हो।
भनेपछि त्यो नर्सिङको चाहिँ त्यस्तो स्कार्सिटी छ क्या साउथ अस्ट्रेलियामा होइन। अनि भोलि नै बोलायो, अनि भोलि नै इन्टरभ्यूमा, अनि त्यही दिन नै इन्टरभ्यू पास भएर अनि मैले काम डिसेम्बर 6बाट काम गर्नु सुरु गरेँ यता एजकेयरमा।
ए ओके,
अनि अहिले चाहिँ त्यही हो, अब 9 मन्थ भयो मैले काम गर्नु थालेँ एज एन आरएन। जस रमाइलो भइरहेछ, अब यही नै पढ्छु यही नै गर्छु भनेर आएर अनि हुन्छ नि राम्रो भइरहेछ भन्छ अहिले।
पैसा छापिँदैछ।
पैसा छाप्दैछ, अब राम्रै छ पैसा भनौँ न। हजुर
अब जस्तो एज्ड केयर कि हस्पिटल चुज गर्नु पऱ्यो भने काम गर्न हो?
एज केयर हजुर, किनभने मलाई त्यो एडिएल चाहिँ गर्नु मन छैन हुन्छ नि, पहिले केयर हुँदा गऱ्यो नि त।
विकली पे कि फोर्टनाइटली पे?
फोर्टनाइटली छुट्टी फाइन हजुर।
हो। अनि पब्लिक ट्रान्सपोर्ट कि प्राइभेट कार?
प्राइभेट कार नै भन्छु हजुर।
ओके, मैले सोधेँ है, प्रनिसको पहिलो कार कतिमा किनेको थियो प्रनिसले यहाँ?
ए ओके, पहिलो कार चाहिँ म अस्ट्रेलियाको 2.5 वर्षपछि किने हो। अनि मैले चाहिँ नेपालमा लाइसेन्स लिएको थिएन, मेरो चाहिँ बाइककै लाइसेन्स थियो। अनि साउथ अस्ट्रेलियामा के हुँदैछ नि, बाइकको लाइसेन्सबाट सिधै यताको फुल अस्ट्रेलियन लाइसेन्स कन्भर्ट गर्नु मिल्दो रहेछ।
कन्भर्ट गर्न मिल्ने त्यस्तै के के हुन्छ अब?
अनि मेरो साथीले गर्दा त्यो राइस भन्ने साथीले गर्दा पहिला, अनि मैले त्यो कन्भर्ट गरेँ, ट्रायल सायल सब पास गरेर। अनि फर्स्ट कार चाहिँ फोर्ड फोकस भन्ने थियो, अनि त्यो चाहिँ मैले $3,000मा किनेको थिएँ फर्स्ट कार चाहिँ।
गजब थियो।
सेकेन्ड ह्यान्ड कार मैले चलाएँ नि दाइ, त्यो 1-1.5 वर्ष चलाएको थिएँ, गुड कार।
अनि त्यसपछि अर्को क्वेसन, घरमा आफै बनाएको खाना कि बाहिर गएर टेकअवेको खाना?
आफै बनाएको खाना हजुर।
हो, ओके। 9 to 5 जब कि सिफ्ट जब?
सिफ्ट जब नै भन्छु, सिफ्ट Morning shift.
मर्निङ सिफ्ट कि आफ्टरनुन सिफ्ट? अनि विकेन्डमा काम भएको ठिक कि नभएको ठिक?
विकेन्डमा काम भए ठिक नि, it's good money होइन। अब हामीलाई त खैरे जस्तो त्यो विकेन्ड अफ भन्ने चाहिँ गर्नु पर्दैन। अनि एक दिन सन्डे काम गरेर अब मन्डे ट्युसडे अफ लिनु मिल्छ नि, why not भन्ने कुरा।
ओके, अब अर्को क्वेसन होइन, नेपाली साथी कि स्पेसली किन भन्दा प्रनिस चाहिँ स्टडी एडिलेडमा इन्भल्भ भएर मल्टिकल्चरल साथी धेरै भएको भएर नेपाली साथी ठिक कि मल्टिकल्चरल साथी ठिक?
हजुर। अब चाहिँ तपाईँको त्यो कुन कुरामा इन्ट्रेस्ट छ त्यो अनुसार भन्ने हुन्छ। जस्तै अब मेरो अब जुडोमा गयो भने त कोही नेपाली साथी हुँदैन नि त। अनि अब तर स्टुडेन्ट लाइफ हुँदा चाहिँ हल्का मल्टिकल्चर मिक्स भएको ठिक, तर पछि गएर त नेपाल नै ठिक हो, किनभने त्यो खैरे साथीहरू बनायो भने त्यो कस्तो त्यो के नमिलाइ के नमिलाइ जस्तो हुन्छ क्या, त्यो लङ टर्म चाहिँ गइँदैन जस्तो लाग्छ। त्यही भएर नेपाली साथी नै भन्छु।
जस्तो खाजा खानु पऱ्यो भने एडिलेडमा बाहिर गएर नेपाली रेस्टुरेन्ट कि अरू?
हजुर हजुर। म यसमा चाहिँ अरू नै भन्छु, अरू नै रेस्टुरेन्टहरू, किन नेपाली खाना त पहिलेबाट खाइरह हो नि त, अनि त्यही भएर अरू नै भन्छु।
नेपालको डाँडाकाँडा कि अस्ट्रेलियाको समुद्र बिच? समुद्र यो बिच भन्छ नि, बिसिएच बिच।
बिच हजुर। नेपालकै डाँडाकाँडै भन्छु म।
ओके, हाम्रो यो क्वेसनहरू चाहिँ राउन्ड सक्यो होइन।
किन?
अब म बोलिरहँदाखेरि अब म प्रनिसलाई चाहिँ दुई चारवटा फोटोहरू मैले प्रनिसको फेसबुकबाट निकालेको थिएँ, त्यो निकालेर चाहिँ म प्रनिसलाई सोध्न चाहेँ होइन। जस्तो यो फोटो अहिले यो के के यो कुनै अवार्ड लिइरहेको जस्तो छ होइन, यो सँगसँगै अर्को त्यो अवार्डको फोटो पनि म राख्छु होइन।
हजुर हजुर हुन्छ।
यो के के हो यो अलिकति भन्न मिल्छ प्रनिस?
हजुर, यो म स्टडी एडिलेडको बारेमा सर भनिदिन्छु नि त, त्यो नेपालबाटै भनिदिन्छु।
हो त्यो I think
अघि लक्ष्मण दाले भन्नुभएको जस्तै स्टडी एडिलेड चाहिँ हाम्रो इन्टरनेसनल स्टुडेन्टहरूलाई सपोर्ट गर्ने चाहिँ एउटा ग्रुप हो, government funded, government of South Australia fund गर्ने ग्रुप हो। अनि यो चाहिँ कस्तो थियो भने मलाई स्टडी एडिलेडको बारेमा चाहिँ थाहा थिएन। अनि मैले नेपालमा कन्सल्टेन्सी अप्लाई गर्ने बेला हाम्रो त्यो स्टडी एडिलेडले चाहिँ हुन्छ नि इन्टरनेसनल स्टुडेन्टहरूबाट नै ब्रान्ड एम्बेसडर खोजिरहेको छ एकजना भने, ब्रान्ड एम्बेसडर खोजिरहेको छ भनेर आएको थियो पोस्ट, उनीहरूले वेबसाइटमा राखेको थियो। अनि मलाई त्यो नेपालमा कन्सल्टेन्सी सर हुन्छ नयन सर भन्ने चाहिँ यस्तो आएको छ, अप्लाई गर भनेर भन्नुभएको थियो। अनि you never know हुन्छ नि, सेलेक्ट भयो भने it's gonna be a big deal भनेर जस्तो कुराहरू भएको थियो। अनि ठ्याक्कै मैले यसो गुगलमा गएर अनि उनीहरूको वेबसाइटमा गएर अप्लाई गरेको, अनि ठ्याक्कै अब कस्तो सक्सेसफुल्ली अब हुन्छ नि म सेलेक्ट भएँ भनौँ न। अनि मलाई चाहिँ त्यो नेपाल हुँदै गरेको, this is different है, म यसमा नै आउँछु।
त्यो अप्लाई चाहिँ नेपाल हुँदै गरेको कि यहाँ? ए नेपाल हुँदै, ए
अनि नेपालमा भएको चाहिँ ब्रान्ड एम्बेसडर, अनि त्यसमा चाहिँ नेपालमा चाहिँ स्टडी एडिलेडकै मान्छेहरू आएर अनि त्यो अवार्ड दिन आएको थियो। अनि त्यो अवार्ड सेरेमनी 5 स्टार होटल कुन थियो त्यो म्यारियट होटल भन्ने नेपालमा 5 स्टार होटलमा पुरै हुन्छ नि, मैले ड्याडी मम्मी भाइ अनि हजुरआमा नि हुन्थ्यो।
नेपालमा पढ्दा नै?
अनि नेपालमा +2 भ्याएर मैले अप्लाई गरेर बेला अनि ठ्याक्कै नेपालमै हुँदा
ए इन्ट्रेस्टिङ, यो थाहा थिएन मलाई, यस्तो पनि गर्छ भनेर।
हजुर स्टडी एडिलेडकै मान्छेहरू नेपालमा आएर त्यो म्यारियट होटलमा आएर अनि प्रोग्राम अर्गनाइज गरेर अनि जस अवार्डहरू दिएको थियो।
हामी चाहिँ भर्खर एउटा कमर्सियल ब्रेक लियौँ होइन। अनि यो फोटो मैले एउटा इन्ट्रेस्टिङ फोटो भेटाएँ प्रनिसको होइन। यो यसको बारेमा के छ प्रनिस, के हो यो?
ए यो चाहिँ अघि मैले भने जस्तै यो चाहिँ स्टडी एडिलेड भन्ने ग्रुपको मान्छेहरू आएर नेपालमा आएर यो अवार्ड दिएको थियो। अनि यो चाहिँ त्यो काठमाडौँको म्यारियट होटलमा भएको थियो। अनि यसमा चाहिँ अब what are the perks of being a हुन्छ नि साउथ एसिया ब्रान्ड एम्बेसडर भन्दाखेरि चाहिँ के भन्छ अब तपाईँको मेरो नेपालबाट यहाँ आउने फ्लाइट टिकट चाहिँ सबै स्टडी एडिलेड तिर्दिएको, अनि मलाई 1000 चाहिँ एकोमोडेसनको लागि तिरेको थियो स्टडी एडिलेडले। अनि त्यो बाहेक अरूहरू चाहिँ अब घुम्ने सुन्नेदेखि लिएर सबै चाहिँ स्टडी एडिलेड नै गर्थ्यो। अनि हामीले चाहिँ हाम्रो काम भनेको जे होस् अब इन्टरनेसनल स्टुडेन्ट लाइफ चाहिँ प्रमोट गर्ने हो। अनि त्यसपछि हुन्छ नि उनीहरूको भिडियोहरूमा अनि थोरै पोस्टहरूमा गएर अनि उनीहरूको इभेन्टहरू हुन्छ अनि त्यहाँ गएर सपोर्ट गर्ने हो। अनि त्यो चाहिँ मैले एक वर्षको लागि गरेँ। अनि त्यसपछि त्यो अर्को अवार्ड चाहिँ के हो नि, त्यो चाहिँ इन्टरनेसनल स्टुडेन्ट अवार्ड थियो।
यो अघि हामीले कुरा गरेको यो।
हजुर, यो अवार्ड चाहिँ म ठ्याक्कै पढिरहेको बेला अनि यस्तो यो चाहिँ हरेक वर्ष स्टडी एडिलेडले गर्छ यो चाहिँ।
ए
अनि हुन्छ नि अब इन्टरनेसनल स्टुडेन्टहरू नै अब एडिलेडमा पढ्नेहरूलाई चाहिँ रेकगनाइज गर्ने एउटा अवार्ड हो।
अनि यसमा चाहिँ तपाईँको यो नि सबै एप्लिकेसन प्रोसेस हुन्छ। यो भित्र चाहिँ तपाईँको अब हुन्छ नि, मैले यो अवार्ड किन जित्ने, म why do I deserve this award भनेर तपाईँको 20-30वटा क्वेसन हुन्छ कि। अनि तपाईँको 200-300 शब्द, कुनै 200-300, कुनै 100, कुनै 500 शब्द लेखेर अनि तपाईँ गर्ने पठाउने। अनि तपाईँको उनीहरूले रिभ्यू गर्छ, तपाईँको सबै कुराहरू हेर्छ, कहिले अस्ट्रेलिया आयो, अहिलेसम्म के गरिरहेको छ। अनि मेन कुरा चाहिँ तपाईँले एडिलेड कम्युनिटीलाई, community as an international student चाहिँ कसरी सपोर्ट गरिरहेको छ भनेर भनेर। अनि त्यही नै थियो। अनि मैले चाहिँ त्यो बेला भोलिन्टियरहरू गर्थेँ त्यो अपसपहरूमा। अनि त्यसपछि
भनेको यही स्टडी एडिलेडकै थ्रुबाट कि आफै?
होइन, त्यो आफै, किनभने त्यो बेला काम थिएन मेरो।
ए सही हो।
अनि यसो एक दिन, हप्ताको एक दिन चाहिँ म उता त्यो सेभ the children भन्नेमा गएर चाहिँ भोलिन्टियर गर्थेँ। जस अब हल्का काम पनि सिकिन्छ भनेर। अनि यसको लागि नि हेल्प भयो पछि गएर।
अनि सिकियो त काम, त्यस्तो हेल्पफुल भयो त? किन भन्दा जब नपाउन्जेलको लागि जस्तो भोलिन्टियरिङ पनि राम्रो हो नि त, जस्तो कम्युनिकेसन यताउति थाहा हुन के हुन कस्तो इफेक्टिभ थियो त्यो?
हेल्पफुल, हजुर। हजुर, भोलिन्टियरिङ चाहिँ म पर्सनली भन्दाखेरि चाहिँ रेकमेन्ड गर्दिनँ, किनभने काम त जसो त्यसरी नै पाइन्छ, बरु कामै गर्नु भन्छ। तर भोलिन्टियर अब हुन्छ नि, ठिकै छ, हल्का अब इनिसियल स्टेजमा गरिदिउँ न भनेर गर्दा चाहिँ not to bad. मैले पनि त्यो कामै नपाएर अनि त्यो एक दिन चाहिँ एक दिन गर्नु चाहिँ बोलाउँथेँ। अनि मैले त्यही 2 घन्टा जति गर्थेँ, त्यसो धेरै गर्दैन थिएँ। अनि त्यसमा तपाईँले भन्नुभएको जस्तै कम्युनिकेसन स्किलहरूमा अनि हुन्छ नि, अब अजीहरूसँग बोलिन्छ, इङ्ग्लिस इम्प्रुभ भइन्छ, अनि त्यस त्यस कुराहरू चाहिँ सिकियो जस।
जस्तै यो फोटोमा उहाँ गभर्नर कि प्रिमियर कि होइन उहाँ साउथ अस्ट्रेलियाको?
हजुर, यो चाहिँ Governor of South Australia. त्यो चाहिँ पहिलाको, अहिले चाहिँ चेन्ज भइसक्यो। त्यो चाहिँ त्यो बेलाको 2020 बेलाको।
सही हो। अनि जस्तै यो फोटो चाहिँ पुरै के नेपालमा हुँदा नि हामी पुरै गोल्ड मेडलिस्ट हो।
हजुर। ए, यो होइन, यसमा त म सेकेन्ड भयो। यो चाहिँ हाम्रो नेपालमा त्यो नेकस इन्टरनेसनल जुडो गेम भएको थियो।
ए
अनि त्यसमा चाहिँ बाहिरबाट पनि प्लेयरहरू आएको थियो। अनि त्यसमा चाहिँ अब सेकेन्ड भएको थियो त्यो बेला चाहिँ इन्टरनेसनल गेममा। यो चाहिँ अस्ति भर्खर जुनमा भएको गेम हो। अनि यो चाहिँ judo SA, judo South Australia organize गरेको, यो चाहिँ यतै इन्टरनल गेम नै थियो। अनि त्यसमा चाहिँ मैले आफ्नै वेट क्याटेगोरीमा चाहिँ गोल्ड जितेँ हो। अनि अर्को मैले एउटा लाइट वेट डिभिजनमा पनि गोल्ड जितेँ यसमा चाहिँ। अनि मैले चाहिँ अनि ओपन वेट क्याटेगोरीमा पनि ल खेल्दिउँ न त, अहिले एनर्जी छ होइन अनि भनेर अनि खेलेको थिएँ। तर फाइनलमा चाहिँ म हारेँ, कति कति 100 किलोकोसँग परेको थियो। त्यसमा चाहिँ फाइनलमा चाहिँ हारेँ म। अरू त्यही हो, तिनवटा मेडल चाहिँ जितेको थिएँ मैले यो पालि चाहिँ।
यो फोटो चाहिँ
यो फोटो चाहिँ ठ्याक्कै त्यो स्टेट गेममा मैले गोल्ड जितेको वाला हो। अनि यसमा चाहिँ त्यही स्टेट गेम सेलेक्सनमा गोल्ड जितेपछि अनि ठ्याक्कै बाहिर आएर अनि फोटो खिचेको होला यो चाहिँ। अनि अब मेलबर्नमा नेसनल गेम खेल्न जाँदैछु भनेर चाहिँ राखेको यो चाहिँ। ए अँ, अनि यो फोटो चाहिँ हाम्रो चाहिँ यो नाम गुग ह्याम्चो भन्ने चाहिँ पहिलाको ओलम्पिक सिल्भर मेडलिस्ट अनि पहिलाको वर्ल्ड च्याम्पियन थियो। अनि उसको चाहिँ उसले चाहिँ कोरियालाई रिप्रेजेन्ट गर्छ। अनि उसले चाहिँ आएर एडिलेडमा आएर एक हप्ता चाहिँ ट्रेनिङ सेसन दिएको थियो हामी सबैलाई। जस्ट भेरी इन्फर्मेटिभ हुन्छ नि।
अब हामी अर्को फोटो, ओके, एउटा इन्सिडेन्ट भन्छु होइन। मैले सायद स्पोर्ट्सको फोटोहरू सबै देखाएँ जस्तो लाग्छ। यो म फुटबलमा एकैछिन आउँछु होइन। हामी चाहिँ जस्तै एडिलेड सिटी चाहिँ अलिकति सानो छ, तर जहाँ जान पनि सिटीकै थ्रुबाट जानुपर्छ भन्न खोजेको। जस्तो पब्लिक ट्रान्सपोर्ट युज गर्दाखेरि चाहिँ त्यो चाहिँ चोक जस्तो, बानेश्वर चोक जस्तो त्यहीँ पुगिन्छ जताबाट पनि होइन। अनि सिटी पुगिरहेको बेलामा चाहिँ एकचोटि यो हुन्छ नि, यसो टुई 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 हेर्दाखेरि चाहिँ माथि बाटोमा चाहिँ त्यो पोलमा हुन्छ नि त्यो विज्ञापनहरू टाल्छ नि, त्यति बेला चाहिँ यसो हेर्छु, मान्छे चेहेर चाहिँ हाँसेको होइन, चिने चिने जस्तो लाग्छ भने यसो हेरेको मैले यो फोटो देखेँ कि होइन, के हो प्रनिस, यो किन यसो आफूले आफूलाई किन टालेको यसरी पोल पोलमा?
यो चाहिँ अब त्यही मैले अघि भने जस्तै अब एज अ ब्रान्ड एम्बेसडर तपाईँले हुन्छ नि इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ सकेसम्म एडिलेडमा ल्याएर अनि प्रमोट गर्नुहुन्थ्यो। अनि त्यही बेला अब त्यसमै देख्न सक्नुहुन्छ अहिले welcome to Adelaide international students भनेर इन्डियन।
हो, यिनीहरूले चाहिँ तर यो फोटो चाहिँ प्रनिसको हरेक वर्ष जस्तो युज गर्छ जस्तो लाग्छ, किन भन्दा प्रनिसको एकदम फोटोजेनिक त्यो एक्सप्रेसन अनुहार पनि भएर होला।
हजुर।
मैले रिसेन्टली पनि देखेँ जुन सिजन हुन्छ नि जब चाहिँ इन्टरनेसनल स्टुडेन्ट आउने टाइममा चाहिँ, तर मलाई चाहिँ एकदम खुसी लाग्यो किन भन्दाखेरि आफूले चिनेको मान्छे यो चाहिँ त्यतिकै लगाएर त्यो मान्छेहरूले त्यो लिटर के भन्छ नि, त्यो फोहोर गरेर टालेको होइन।
हजुर हजुर।
यो चाहिँ गभर्मेन्ट, यो स्टडी एडिलेड भन्ने चाहिँ जस्तो प्रणिसले अघि भन्नुभयो, गभर्मेन्टकै अर्गनाइजेसनले आफ्नो पर्मिसन लिनुपर्छ अभियसली यो ह्याङ गर्नको लागि। उनीहरूले चाहिँ लहरै टालेको थियो पिक ठाउँमा। अनि मलाई चाहिँ एकदम के खुसी लाग्थ्यो, म र सोन्साले फोटो पनि लिएको थियो। अनि तर सोन्साले भेटेन, मैले यो देखाउन खोजेको थिएँ। अनि प्रणिसलाई नै सोधेको थिएँ मैले। अनि आफूले चिनेको मान्छे नेपालको चाहिँ यसरी रिप्रेजेन्ट गरेर, I mean त्यो एउटा फेस के भन्छ त्यसलाई, त्यो मुहार हुनु त हुँदा चाहिँ खुसी लाग्दो रहेछ है। मलाई चाहिँ खुसी लाग्यो। प्रणिसलाई कस्तो लाग्यो आफू आफ्नो फोटो त्यहाँ ठाउँ ठाउँमा हुँदाखेरि चाहिँ?
हजुर, त्यही त, त्यो हल्का लाइमलाइटमा परेपछि त्यो हल्का त्यो आफूलाई पनि कस कसो लाग्ने चाहिँ, किनभने अब मेरो युनि चाहिँ त्यो बेला, किनभने म पढिरहेको बेलाकै फोटो हो यो। अनि ठ्याक्कै अब दाइले अघि भन्नुभएको चाहिँ करेस र यता भयो, हाम्रो चाहिँ युनिट ठ्याक्कै त्यो पारेको थियो क्या। अनि कति धेरै अब मेरै क्लासमा आउनेहरूले अनि आज मैले तेरो फोटो देखेँ यार, यस्तो टाढा थियो, अझ खैरीहरू आएर होइन, आज मैले तेरो फोटो देखाएको थिएँ यार, यस्तो रहेछ, के हो कस्तो भनेर सोध्ने जे होस्, अनि अब स्पेसल चाहिँ फिल हुन्थ्यो। त्यही नै हो।
जस्तो बसमा त टालेको थियो कि थिएन? यहाँ त युजली बसमा नि टाल्ने कमन हुन्छ नि, बसमा चाहिँ टाले मैले चाहिँ नोटिस गरेको थिइनँ।
मैले नि बसमा चाहिँ अहिलेसम्म चाहिँ देखाएको, जस एयरपोर्टसम्म चाहिँ देखाएको मैले।
ओके, एयरपोर्टको कुरा आउँदाखेरि यो चाहिँ यो प्रणिसले एउटा स्टोरीको दाइले कि केही भन्नुभयो भन्दै हुनुहुन्थ्यो नि।
यो चाहिँ यो ए अँ, ठ्याक्कै यो चाहिँ एयरपोर्टमा राखेको रहेछ। अनि मलाई चाहिँ यो दुइटा दाइले भन्न सक्नु क्या, यो यही पोस्टमा चाहिँ एउटा दाइले अनिल दाई भन्नेले मेन्सन गर्नुभएको थियो, is that you कि त्यस्तै के छ त्यो फोटोमा, अनि मै भन्नुभएको थियो दाइले। अनि अर्को एउटा दाइ चाहिँ अस्ति भर घुम्न जानुभएको थियो उता मलेसिया, अनि दाइले अनि मलेसियाबाट घुमेर आएर फर्किने बेला अनि भाइ के हो तिम्रो फोटो त एयरपोर्टमा छ, तिमी नै हो भनेर भन्यो। न हो दाइ म नै भनेर भनेको थिएँ। अनि त्यसरी चाहिँ थाहा भयो, म जस्ट एयरपोर्टमा नि यस्तो फोटो चाहिँ राखेको थिएँ भनेर भनेको थिएँ। अनि मै जाने बेला नि म अस्ति भियतनाम गएर फर्किने बेला अनि एयरपोर्टमा यही फोटो देखाएको थिएँ मैले फर्किने बेला। अनि त्यहाँ
ओहो, अनि आफूसँगै खिच्यो?
त्यो पनि फोटो छ मसँग।
छ?
अनि मैले त्यहाँ एउटा ब्रान्ड एम्बेसडर भनेर यस्तै उनीहरूको एम्बेसडरसँग कुरा गरेर अनि के अरे do I look familiar भनेर गएर यस्तो कुराहरू गरिरहेको थिएँ। अनि no I don't know भनेको थिएँ। अनि त्यो फोटोमा भएको मै हो भनेर भनेको थिएँ। अनि त्यो अनि एकछिन कुरा गरेँ, अनि त्यसपछि त्यही नै हो।
सही, त्यही त, एकदम मलाई चाहिँ खुसी रमाइलो लाग्यो एकदम, के भन्छ अरे प्राउड फिल जस्तो भयो होइन।
हस्, thank you so much.
अब जस्तो प्रणिस भर्खर भियतनाम गएर फर्केको भन्दै थियो होइन, यो म एकछिनमा सोध्नेवाला थिएँ तर कुरामा गएर भने प्रणिस चाहिँ जस्तो हामी सोसियल मिडियामा हामी अस्ट्रेलिया आइकन कतिवटा देश घुमियो?
म अस्ट्रेलियादेखि म एकचोटि चाहिँ नेपाल ब्याक गएँ दाइ भाउजूको बिहेको लागि। त्यो बाहेक अरू चाहिँ त्यही युएई गएँ, दुबई, अनि त्यसपछि सिङ्गापुर गएँ, यो फोटो सिङ्गापुर, अनि त्यसपछि भियतनाम गएँ। चारवटा।
भनेपछि यहाँ काम गऱ्यो अनि यहीँको कमाएको पैसाले रमाइलो।
यहीँ नै फिस तिरेर।
पुरै प्रणिसले त त्यो स्काई डाइभिङ पनि गरेको थियो होइन?
हजुर, स्काई डाइभिङ चाहिँ यतै नै गराएको थिएँ मैले।
यहाँ पनि गरेको थियो है, दुबईमा होइन?
यहीँ नै गरेँ मैले स्काई डाइभिङ चाहिँ। दुबईमा होइन, दुबईमा चाहिँ मैले गरिनँ, दुबईमा पनि थियो तर गरिनँ मैले, यहीँ गरिसकेको थिएँ।
ए ओके, मैले भ्लगहरू हेरेको थिएँ प्रणिसको होइन, अनि त्यो इन्ट्रेस्टिङ छ, रमाइलो छ। जे पनि प्रणिसले चाहिँ हामीले जस्तो यता बाहिर बसेर हेर्दाखेरि चाहिँ प्रणिसले आफ्नो स्टुडेन्ट लाइफमा अथवा पढाइसकेपछि चाहिँ स्टुडेन्ट लाइफमा गर्न पर्ने कुराहरू जस्तो स्टडी एडिलेडको कुरा भयो, I mean एउटा एक्सपोजर पाउने, एक्सपिरियन्स पाउने, त्यो सुरुमा आएदेखि त्यो आफूलाई हुन्छ नि सेटल हुनको लागि सजिलो हुने प्लेटफर्म पाएदेखि त्यो त्यत्तिकै आएर प्रणिसलाई माला लगाएर दिएको चाहिँ होइन होइन।
हजुर।
हामीले किन कुरा गरिरहेछौँ भन्दाखेरि अब प्रणिस आउनुभयो नेपालबाट Australia, he is settling himself होइन, अहिले जे भए पनि एउटा रिलेटिभली बेटर पोजिसनमा हुनुहुन्छ होइन भन्नु खोजेको।
हजुर।
तर स्टार्टिङमा त त्यो डिफ्रेन्ट हुन्छ नि त सिनारियो जसको लागि पनि। त्यही भएर चाहिँ तपाईँ हामी पनि नेपालबाट आउँदाखेरि यस्तो यस्तो प्लेटफर्महरू छ है, जसले चाहिँ जस्तो प्लेनको भाडाको कुराहरू भयो, यहाँदेखि एक्सपेन्सेसको कुराहरू भयो, त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि हेल्पफुल हुन्छ, एउटा नेटवर्किङ बिल्ड हुन्छ, जुन एउटा प्लस पोइन्ट होइन।
हजुर। हजुर। हजुर।
मैले अहिले म एकछिनमा सोध्छु त्यो कुरामा।
हजुर।
अनि सँगसँगै चाहिँ प्रणिस चाहिँ he has travelled Australia त भइहाल्यो, सँगसँगै बाहिर पनि भनेको स्टुडेन्ट लाइफमा चाहिँ आएर पढ्ने मात्र होइन, you can पैसा काम गरे सँगसँगै चाहिँ कमाएको पैसाले चाहिँ you can हुन्छ नि make most of it भन्ने कुरा चाहिँ प्रणिसको लाइफ स्टोरी हेर्दाखेरि चाहिँ मैले फिल गरेँ, जुन तपाईँहरूलाई सेयर गर्न खोजेको हो।
हजुर।
अनि जस्तो प्रणिसलाई चाहिँ मैले अघि ओके, स्टडी एडिलेडको हामीले धेरै कुरा गऱ्यौँ होइन, हामी कुनै स्पोन्सर्ड होइन, तर मलाई एउटा होइन मैले भन्नै पर्ने हुन्छ, किन भन्दाखेरि हामी एडिलेडमा छौँ, साउथ अस्ट्रेलियाको मेन सिटी एडिलेड भयो, एडिलेडमा चाहिँ स्टडी एडिलेड छ। यस्तै गरेर हरेक स्टेटहरूमा यस्तै स्टडी समथिङ अथवा यही नाम गरेको सिमिलर अर्गनाइजेसनहरू, गभर्मेन्टले रन गर्ने अर्गनाइजेसनहरू जस्तै स्टडी पर्थ, स्टडी एनएसडब्लु भनेर सर्च गर्नुभयो भने मजाले हुन्छ र similar kind of program run गर्छन् है।
हजुर।
त्यति मात्र नभएर चाहिँ मैले चाहिँ किन भन्दा स्टडी एडिलेडको इमेल न्युज लेटरमा म पनि सब्सक्राइब छु अनि बेला बेला आइरहेको हुन्छ कस्तो कस्तो इभेन्ट भनेको फ्री मुभिज, फ्री पपकर्नहरू दिने, स्टुडेन्टहरू चाहिँ आएर चाहिँ अलिकति नेटवर्किङहरू बिल्ड होस् हुन्छ नि एकअर्का ठाउँमा।
हजुर हजुर
जस्तो मानि म पो सोनिसासँग आएको थिएँ, हामी दुईजना घुम्न जान सजिलो भयो।
हजुर
जस्तो अब सुरुमा आउँदा कसैलाई केही थाहा छैन, कसरी टिकट काट्ने, कसरी बस चढ्ने भन्दाखेरि चाहिँ यस्तो नेटवर्किङ इभेन्टहरूबाट चाहिँ सिक्न सजिलो हुन्छ जस्तो लाग्छ कि होइन।
हजुर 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 त्यो त हजुर।
अनि स्पेसली यो अर्गनाइजेसनहरूले चाहिँ मोस्टली अलमोस्ट अल ऊ चाहिँ फ्री हुन्छ, कोही कोही चाहिँ जस्तो $5 मुभी, $5 कता कता के के भइरहेको हुन्छ, अनि त्यो चाहिँ एक्सपिरियन्स गर्नु भन्छु म।
हजुर।
एम्बेसेडरै भइराख्नु पर्दैन होइन, एज अ स्टुडेन्ट।
त्यो नि हजुर।
अनि कति कुराहरू डिस्काउन्टहरू के के हुन्छ। अर्को कुरा मैले भन्न चाहेँ, तपाईँले चाहिँ आएर जबहरू खोज्दाखेरि होइन, रेज्युमे बनाउने, कभर लेटरहरू बनाउने, इन्टरभ्यूहरू बनाउने कुराहरूमा जस्तो स्टडी एडिलेडको चाहिँ वेबसाइटमा जानुभयो भने they have all the materials you need होइन।
हो त्यो नि हो।
जस्तो कस्तो कुराहरूमा प्रिपेयर हुने, के के हुन्छ जबको लागि, इम्प्लोइमेन्टको लागि थुप्रै कुराहरू छ होइन, रेज्युमे कसरी बनाउने। त्यही भएर चाहिँ एकचोटि चेक गर्नु होला है। नेपालमा आउँदाखेरि नै चेक गऱ्यो भने यहाँ आइसकेपछि तपाईँलाई चाहिँ गेट स्टार्टेड त्यो सुरु हुन गाह्रो हुन्न होइन। ओके, प्रनिसलाई म यो सोध्न चाहेँ कि स्टडी एडिलेड चाहिँ was it worth it or no, कि त यो एउटा आफ्नो फोटो अनुहार मात्र युज गऱ्यो भन्ने जस्तो लाग्यो कि would you recommend it to हुन्छ नि future students from Nepal?
Definitely worth it नै भन्छु। अनि अघि दाइले भन्नुभएको जस्तो अब मेरो लाइफस्टाइल अहिले जस्तो छ त्यसमा चाहिँ हुन्छ नि त्यो स्टडी एडले चाहिँ मलाई अरू स्टुडेन्टहरूमा चाहिँ मलाई चाहिँ हेड स्टार्ट नै दियो भने चाहिँ, किनभने हुन्छ नि मलाई नेपालमै त्यो एक्सपोजर पाइसकेको थिएँ मैले एडिलेडमा गएर हुन्छ नि। अब एडिलेडको बादमा अब एडिलेड is a 20 minute सिटीहरूदेखि लिएर त्यो सानो सानो कुराहरू मेट्रो कार्डहरू हुन्छ भनेर मलाई नेपालमै हुँदा थाहा थियो कि। अब अहिले त सबै सोसियल मिडिया छ, युट्युब छ, त्यो बेला नि त्यो हेरिन्थ्यो होइन। तर मलाई चाहिँ पर्सनली मान्छेहरू आएर अनि हुन्छ नि यस्तो यस्तो हुन्छ भनेर भन्दाखेरि अनि उनीहरूले अनि अघि लक्ष्मण दाइले कस्तो राम्रोसँग एक्सप्लेन गर्नु, मलाई क्या राम्रो लागेको थियो हुन्छ नि इन्टरभ्यूहरूको कुराहरू, तपाईँको कुन सेक्टरमा कसरी जब अप्लाई गर्ने अनि रेज्युमे कसरी बनाउने, कभर लेटरहरू कसरी बनाउने, किनभने नेपालको रेज्युमे र यताको रेज्युमे फरक हुन्छ। जस्तो मैले नेपालमा त काम गरेको नि त, तर त्यो रेज्युमे चाहे बनाएर गर्नु परेन, तर यताको रेज्युमे त it's different त तपाईँलाई थाहा छ नि। अनि त्यस्तो कुराहरूदेखि लिएर अनि तपाईँको मेन कुरा स्टडी एडिलेडको गोल भनेकै तपाईँको घुलमिल गराउने हो क्या, अनि नेटवर्किङ आफैले बढाउने क्या हुन्छ नि। अनि अस्ट्रेलियामा त्यही हो, नेटवर्किङ एभ्रिथिङ होइन, यो नेटवर्क is your network भन्छ नि त। तपाईँको अब जति मान्छे चिन्यो, जति मान्छेसँग घुलमिल भयो त्यति नै धेरै कुराहरू सिकिन्छ नि त। अनि दाइले अघि भन्नुभएको जस्तो बेसिक कुराहरू अब कहाँ गएर ट्याप गर्ने अब हुन्छ नि, त्यो सबै कुराहरू चाहिँ ले गर्दा चाहिँ स्टडी एडले गर्दा चाहिँ मलाई त्यो धेरै त्यो एज एन इन्टरनेसनल स्टुडेन्ट चाहिँ त्यो हुन्छ नि नयाँ ठाउँमा आएको छु जस्तै लागेन, किनभने मलाई नेपालमै सबै कुरा थाहा थियो, सबै कुरा थाहा थियो नि नेपालमै, जस बेसिक कुराहरू बस कसरी चढ्नेहरू त्यो थाहा भएर चाहिँ त्यस्तो हुन्छ नि स्ट्रेस भनौँ अनि किनभने त्यो एक वर्ष त पुरै मलाई स्टडी एडिलेडले त्यो हेरे जस्तै भयो, किनभने उनीहरूको इभेन्टहरूमा जाँदाखेरि अब मैले मान्छेहरू पनि चिनेँ नि त, जस्तै गभर्नरहरू चिनेँ, अनि माथि माथि भएको पोस्टहरू चिनेर अनि how everything works भने चाहिँ हल्का आइडिया चाहिँ भयो। जस्तो एक वर्ष सपोर्ट, अनि त्यसपछि त आफ्नो स्ट्रगलहरू पनि छुट्टै छ।
अब मैले चाहिँ यो एउटा अर्को फाइदा चाहिँ हाम्रो यहाँ मैले नोटिस गरेको कुरा, हुन त म प्रनिस सोनिसा जस्तो यहाँको इन्टरनेसनल युनिभर्सिटी कलेजमा गएको त छैन, तर मैले सुने बुझेअनुसार चाहिँ क्लासमा चाहिँ हामी आफ्नै कम्युनिटीको मान्छेहरू धेरै हुने चान्सेसहरू धेरै हुन्छ भन्न खोजेको, अलिकति नेपाली स्टुडेन्ट नेपाली इन्डियन नै धेरै हुने भन्ने जस्तो, अनि आफ्नो नेपाली नेपालीमै रिजर्भ भएर बस्ने टाइपको हुनसक्छ होइन। तर यस्तो यो अर्गनाइजेसनहरू, यस्तो इनिसिएटिभहरूले चाहिँ तपाईँलाई अरू डिफ्रेन्ट मल्टिकल्चरल साथीहरूसँग चाहिँ घुलमिल हुन एकदम अर्को कल्चर लर्न गर्ने मौका पनि हो जस्तो लाग्छ।
हुन्छ। एक्सपोजर हुन्छ नि त अब अस्ट्रेलिया मल्टिकल्चरल कन्ट्री हो भने जस्तै, त्यही भएर एक्सपोजर चाहिँ दिन्छ हुन्छ नि। तपाईँ यस्तो इभेन्टमा जानुभयो नि नेपाली पनि भेटिएला, तर त्यो नेपालीहरूसँग भेटेर आफू कम्फोर्ट जोनमा बस्नुभन्दा नि तपाईँको बाहिर मान्छेहरूसँग भेट्यो भने उनीहरूको कुरा पनि सबै कुरा सिकिन्छ भन्ने कुरा।
एकदम। प्रणिसको क्यामेरा चाहिँ अफ भयो होइन, प्रणिसकोबाट पनि हामीले भिडियो बनाइरहेको छौँ, प्लिज एकचोटि चेक गर्नु होला होइन।
ए अँ, मेरो ब्याट्री सिधैछ।
अनि म प्रणिसको च्यानल लिङ्कमा राख्छु होइन। अनि त्यसपछि होइन तपाईँहरूलाई कस्तो लागिरहेछ है अब यो दुईवटा केटाहरू यो गफै मात्र गऱ्यो भन्ने जस्तो अभियसली लागेको छैन होला है, हामी चाहिँ यसो गफ गरिरहेछौँ।
हजुर, मलाई त एकदम रमाइलो लागिरहेछ।
प्रणिसलाई कस्तो भइरहेछ?
अनि त्यही नै हो दाइ, मैले अघि भने जस्तै मैले भनेर हुन्छ नि मेरो एक्सपिरियन्स सेयर गरेर पछि आउने मान्छेहरूले हुन्छ भने त why not होइन, डेफिनेटली हुन्छ नि। अनि त्योभन्दा पनि अहिले अब दाजुभाइ मिलेर गफ गरेर बसेको छ होइन, त्यही कारण।
ओके, अब let's start from beginning है। अब हामीले चाहिँ स्पोर्ट्सको कुरा गऱ्यौँ, स्टडी एडिलेडको कुराहरू गऱ्यौँ, अब चाहिँ हामी स्टुडेन्ट लाइफमा म जान चाहन्छु होइन प्रणिस।
हजुर।
कस्तो भन्दाखेरि सुरुमा मलाई चाहिँ कस्तो भन्दाखेरि सुरुमा आउँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने त्यो हुन्छ नि, त्यो डर एक्साइटमेन्ट भन्ने कि कस्तो हुन्थ्यो होइन, प्रणिसलाई कस्तो थियो? अनि सुरुमा आउँदाको मलाई चाहिँ फर्स्ट फ्यु विक्स कसरी गयो त्यो एकचोटि सुनाउँ न, कसरी कहाँ एयरपोर्टमा कसले पिकअप गर्यो अथवा त्यहाँबाट कहाँ गइयो, कहाँ बसियो, अनि सुरुमा अब सेयरिङमा बसियो कि के थियो भन्छ नि, सुरुको फर्स्ट फ्यु विक्सको त्यो एक्सपिरियन्स सुनाउँ न।
हजुर हजुर, अब फर्स्ट फ्यु विक्स एक्सपिरियन्स भन्दाखेरि चाहिँ मलाई एयरपोर्टमा चाहिँ मसँग +2 पढ्ने साथी एउटा राजेश भन्ने छ, अनि ऊ चाहिँ हामी सँगै भिजा अप्लाई गरेको, उसको चाहिँ भिजा अगाडि आयो मेरोभन्दा, अनि ऊ चाहिँ अस्ट्रेलिया आएको एक हप्ता भइसकेको थियो, अनि त्यसपछि मेरो भिजा आएको, अनि म आउँदा चाहिँ ऊ आइसकेको थियो। अनि उसको चाहिँ मामा हुन्थ्यो त, बेन मामा भन्ने हुनुहुन्छ, अनि बेन मामा ऊ भएर चाहिँ मलाई एयरपोर्टमा लिन आएको थियो। अनि ठ्याक्कै ल्यान्ड हुँदाखेरि चाहिँ यसो झ्यालबाट हेर्दा चाहिँ यो त this is the place I always dream of भने जस्तो भएको थियो, किनभने विदेश अब सबैको लागि हुन्छ नि खतरा, अब चाहिँ के गर्छु जिन्दगीमा भने जस्तो जस भ्यूहरू त थियो। अनि ठ्याक्कै मामाले मामै घर लानुभयो, अनि अब खानासाना खायो हामीले त्यता। अनि त्यसपछि अनि हामी बस्ने ठाउँमा चाहिँ लग्नुभयो मामाले, त्यहाँ चाहिँ अनि राजेश, म अनि अर्को एउटा चाइनिज केटी बस्थ्यो, अनि हामी तिनजना चाहिँ त्यो हुन्छ नि त्यो घरमा सेयरिङ गरेर बस्थ्यो। अनि फर्स्ट डिफ्रेन्ट ठाउँमा, किनभने मामाहरूकोमा अरू नै थियो।
मामाको घरमा होइन, डिफ्रेन्ट ठाउँमा? ओके,
अनि
जस्तो मामाले खोजिदिनु भएको त्यो ठाउँ कि प्रणिसले आफै खोज्यो कि कसरी?
हजुर, मामाले खोजिदिनु भयो, मामा र राजेश मिलेर अनि खोजेर, अनि जस म आउँदा जस रुमको चाहिँ टेन्सन गर्नु परेन भने जस रुम त थियो। अनि बस्यो। अनि अब सुरु सुरुमा त्यही हो, अब यताउता घुम्नलाई अब त्यही हो, गाडी थिएन होइन, अनि त्यसपछि बस चढिन्थ्यो, बसमा यताउता गरिन्थ्यो। अनि त्यो बेला चाहिँ कस्तो सिनारी थियो भने कोभिड भएको थियो, अनि लकडाउन भएर हामी प्रायः चाहिँ रुममै हुन्थ्यौँ। अनि रुममै भएपछि चाहिँ अब त्यो क्लासहरू पनि अनलाइन हुन्छ नि, अब त्यस्तो सिचुएसन थियो हाम्रो।
ए ठिक ठिक ठिक।
अनि जस त्यस्तो अब अनलाइन सनलाइन सबै त्यो पछि भयो। तर त्यही हो, सुरु सुरुमा चाहिँ काम गरिनँ मैले 5-6 महिनै गर्न सुरुमा चाहिँ,
हो हो, ओके, म सोध्छु अझै।
5-6 महिना काम, 5-6 महिना काम गर्न मैले, अनि त्यही नै हो।
जस्तो सुरुमा आएपछि 2020 भनेपछि त हामीले त्यति बेला अलिअलि युट्युब भर्खर यो च्यानल सुरु गरेको थियौँ जस्तो लाग्यो होइन, कोभिड ताकै सुरु गरेको थियौँ।
हजुर,
अनि सुरुमा भनेपछि अनलाइन क्लासबाट सुरु गरेको पढ्नलाई। Okay, again let's go back to the basics होइन। प्रणिस कुन कोर्समा आएको, कुन युनिभर्सिटी हो, खुलाउन मिल्छ?
मिल्छ। म चाहिँ diploma of health science leading to bachelor of नर्सिङमा आएको हो।
किन यो डिप्लोमा चाहिँ किन जस्तो?
डिप्लोमा चाहिँ किन गरेको भने मेरो खास गरी आइएल्ट्समा चाहिँ नेपालमा चाहिँ ओभरअल 7 आएको हो, तर नर्सिङ पढ्न चाहिँ इच ब्यान्ड 7 चाहिन्थ्यो।
ए ओके,
अनि यो डिप्लोमा चाहिँ एउटा पाथवे जस्तो कोर्स हुन्छ नि, त्यो पढेर चाहिँ अनि मेरो ब्याचलरको फर्स्ट इयर नर्सिङमा चाहिँ मलाई सब्जेक्ट क्रेडिटहरू दिएको थियो कि, अनि मैले धेरै सब्जेक्ट पढ्नुपर्ने फर्स्ट इयरमा।
ए कति समयको थियो डिप्लोमा?
डिप्लोमा 1 वर्ष अनि ब्याचलर 3 वर्ष, 4 वर्ष हो।
ए
नर्मली 3 वर्षमै भ्याइन्छ नर्सिङ, तर मेरो चाहिँ त्यस्तो पाथवे कोर्स हो।
डिप्लोमा चाहिँ कुन कलेजमा थियो?
डिप्लोमा चाहिँ
कि युनिभर्सिटीमै थियो डिप्लोमा? थिएन,
युनिभर्सिटी चाहिँ युनिभर्सिटी अफ साउथ अस्ट्रेलिया, अनि डिप्लोमा गरेको चाहिँ साउथ सेबिट भन्ने छ, South Australian Institute of Business and Technology, त्यसमा चाहिँ मैले 1 वर्ष पढेँ।
त्यसको एफिलिएटेड कलेज? ए ए ओके। जस्तो डिप्लोमा जस्तो आउँदाखेरि प्रणिसले है यो टाइममा चाहिँ म अलिअलि कस्तो कस्तो क्वेसन सोध्छु होइन, इफ अलिकति अनकम्फर्टेबल लाग्यो भने you can skip it होइन, त्यो कुनै अब्लिगेसन छैन भन्नुपर्छ भन्ने।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। हजुर
जस्तो आउँदाखेरि सुरुमा चाहिँ प्रणित सिंह एक्लै आएको हो,
हजुर हजुर।
कति 20 वर्ष, कति वर्ष थियो त्यति बेला? 18?
20, 20, 19, 20।
ओके ओके, भर्खर +2 दिएर होइन।
हजुर। भर्खर +2 भएर।
अब अनि जस्तो आउँदाखेरि चाहिँ डिप्लोमा लिडिङ टु ब्याचलर्स भनेपछि कति कति सेमेस्टरको फी तिरेर आएको थियो प्रणिशले?
मैले 6 महिनाको तिरेर आएको हजुर।
6 महिनाको। ओके, अब म सोध्छु, क्वेसन सोध्छु, फी कति थियो भन्न मिल्छ?
मिल्छ मेरो।
जस्तो 6 महिनापछि कति तिर्नु परेको थियो
मैले रफली $8,000।
फर 6 मन्थ्स?
अँ।
भनेको त्यो 6 महिनाको सुरुको नेपालबाट तिरियो, त्यसपछि चाहिँ यहाँ तिर्नु परेको थियो।
हजुर।
ओके, अघि प्रणिशले भन्नुभयो कि 6-7 महिना काम गर्नुभएको थिएन भनेर, अब कसरी म्यानेज गरियो त्यो फी?
हजुर। त्यही मैले सुरुको, अनि त्यसपछि मैले एउटा हाम्रो चाहिँ त्यो डिप्लोमा चाहिँ ट्राइमेस्टर भन्ने हुन्छ, तिन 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 महिनामा तिर्ने। अनि एउटा ट्राइमेस्टर चाहिँ 3 महिनाको चाहिँ मैले नेपालबाट मगाएको अनेस्टली भन्नुपर्दाखेरि। त्यो चाहिँ मैले अनि घरमा भनेँ यस्तै छ, मैले काम पाइरहेको छैन मैले, के अरे कोभिड भएर, अनि त्यही भएर अनि मैले मगाएँ। नेपाल कति मगाएँ मैले, 4-5 लाख मगाएँ क्या अरे।
होइन ठिक छ, त्यस्तो एकदम डिटेलमा पनि भन्नु पर्दैन।
ओके, त्यो नेपालबाट मगाएँ एक टाइम। अनि त्यसपछि चाहिँ अनि मैले बिस्तारै काम पाएँ, उता एज अ बारिस्टा काम गर्थेँ। अनि त्यो काम पाएँ मैले, अनि एज अ बारिस्टा काम गरेँ मैले। अनि त्यसको साइड साइडमा मैले कार वास पनि गर्थेँ। अनि कार वास अब दुइटै फिजिकल काम, अनि त्यसपछि अब क्लिनिङ काम पनि गरेँ मैले। अनि त्यही हो।
भनेपछि मैले किन सोधेको भन्दाखेरि होइन, जस्तो हामी संसार र मेरो केसमा पनि हामीलाई गाह्रो भएको थियो, हामीले पनि नेपालबाटै मगाएको हो होइन।
हजुर हजुर हजुर
अनि जस्तो मैले जति भेटेको छु स्टुडेन्टलाई सुरुको तिर्न चाहिँ गाह्रै हुन्छ। अनि म चाहिँ युजली हाम्रो भिडियोमा के भन्छु भन्दा प्रणिश होइन,
हजुर हजुर हजुर
एक्लै आउँदा अथवा दुईजनै आउँदा पनि एटलिस्ट एक वर्षको तिरेर आउनुहोस् भन्छु म होइन।
हजुर।
प्रणिशले के भन्नुहुन्छ त्यो कुरामा चाहिँ? फी चाहिँ जस्तो एटलिस्ट एक वर्षको तिरेर आउँदाखेरि चाहिँ त्यसपछि तिर्न अलिकति सजिलो हुन्छ भन्छु म होइन।
फी। हजुर हजुर।
के छ एक्सपिरियन्सले के भन्छ?
हजुर। अब एक्सपिरियन्स वाइज लक्ष्मण दाइले भन्नुभएको जस्तै एक वर्षतिर आयो भने चाहिँ राम्रो राम्रो नै हुन्छ। तर यस्तो पनि हुन्छ नि लक्ष्मण दाइ, फेरि अब मेरो सबै केसको डिफ्रेन्ट हुन्छ, तर मेरो पालिमा त कोभिड थियो, कामसाम पनि त्यस्तो थिएन। अनि कोही कोही फेरि कोही कोही मैले यस्तो पनि मेरो साथीहरू सिडनीमा गएको साथीहरू चाहिँ कस्तो भने उनीहरूले जुन दिन ल्यान्ड भयो नि होइन, त्यही दिनबाट काम पाउने नि छ क्या, त्यो हुन्छ नि त्यो दाइ दिदी चिने भएर।
ए
तर अब लक्ष्मण दाइले भन्नुभएको चाहिँ अब हुन्छ नि त्यस्तो कोही छैन, अनि सुरुमा आउनु बित्तिकै कामसाम छैन भने चाहिँ एक वर्ष आयो भने तपाईँको मेन्टल हेल्थको लागि ढुक्क हुन्छ, ला मैले फी कसरी तिर्ने भनेर त्यो प्रेसरमा डिसिसन लिनु पर्दैन। अनि हुन्छ नि आफ्नै पारामा डिसिसन लिएर एक वर्षको छ ढुक्क, अनि त्यसमा बिस्तारै काम गर्छु भने त्यो चाहिँ बेस्ट डिसिसन हुन्छ एक वर्षकै तिरेर आउँदा।
अब जस्तो युनिएसएमा ब्याचलर्स अफ नर्सिङ गरेँ होइन, जस्तो सुरुमा डिप्लोमामा आउँदाखेरि चाहिँ क्लासेसहरू अनलाइन थियो।
हजुर
अनि मैले यो सोधेको के सोध्न खोजिरहेको छु भन्दाखेरि प्रणिश होइन, नेपालमा हामीले पढ्ने एजुकेसन सिस्टम जस्तो प्रणिशको कन्टेक्स्टमा कस्तो थियो त थाहा भएन।
हजुर हजुर।
प्रणिश त हामीले सायदै उस्तै नै थियो, खासै फरक भएको छ। त्यो किताब पढ्ने, इक्जाम दिने, अलिअलि थ्योरी प्र्याक्टिकल भन्ने हुन्छ, त्यसको भरमा मार्कसिट आउने थियो होइन। त्यस्तो इन्भाइरोमेन्टमा हामीले पढेको भनेको त्यो एउटा टर्म थियो, मैले अहिले ट्याक्कै भन्न सकिनँ, त्यो के भन्छ अरे अलिकति बुकिस न त्यो होइन, त्यसलाई एउटा खतरा प्रोफेसनल टर्म छ, तर सरी तपाईँहरूले कमेन्ट गर्नु होला है के मैले भने जस्तो त्यस्तोमा पढिरहेको हाम्रो नलेज 10-12 वर्ष हामीले त्यसरी पढेको, इक्जाम आउँछ, घोकिन्छ, पढिन्छ, लेखिन्छ, थ्योरी प्र्याक्टिकल भन्ने हुन्छ।
घोकेर। हजुर। बुकिस तपाईँले।
यहाँ आएपछि चाहिँ सायद अलिकति डिजिटल्ली गयो होला होइन, कम्प्युटरहरू धेरै युज हुने, अनलाइन रिसोर्सेसहरू, रिफरेन्सिङको कुराहरू, असाइनमेन्टको कुराहरू, अनि त्यस्तै गरेर अरू भनेको चाहिँ तपाईँको क्लासमा अटेन्ड हुने तरिका पनि, क्लासमा क्लास रन हुने तरिकाहरू, अब यो कुरा चाहिँ प्रणिशलाई सुरुमा अलिकति त्यो एडजस्ट हुन गाह्रो भयो कि भएन, अलिकति त्यो कोप अप गर्नको लागि?
हजुर। हजुर, भेरी गुड क्वेसन होइन। यो चाहिँ कति हुन्छ नि, मलाई नि हुन्छ नि नेपालमा बस्ने साथीहरूले सोधिरहेको हुन्छ के छ पढाइ कस्तो भनेर। अनि त्यही हो, अब अघि लक्ष्मण दाइले भन्नुभएको चाहिँ नेपालमा चाहिँ पढाइ चाहिँ कस्तो भने नि रट्टा हान्ने, अनि एक्जाममा आयो भने रट्टा हान्ने, पढ्ने अनि एक्जाम दिने भन्ने हुन्थ्यो। तर यता चाहिँ कस्तो छ भने तपाईँको कस्तो मजाले पढाइन्छ, तपाईँको पढाएको कुरा नि रमाइलो गरेर गरे जस्तो हुन्छ। जस्तै अब मैले पहिला त्यही सुरुमा पढ्ने बेला हाम्रो चाहिँ क्विजहरू त्यो अनलाइन त्यो काहुटहरू भन्ने त्यसमा क्विजहरू गर्नेदेखि लिएर सबै हुन्थ्यो। त्यसरी पढ्न पनि रमाइलो लाग्ने अनि त्यस्तो प्रेसर नहुने क्या, त्यो नेपालमा जस्तो पढ्नै पर्छ भन्ने नहुने, पढे पढ नपढे नपढ जस्तो हुन्थ्यो। अनि हाम्रो चाहिँ मोर हुन्छ नि थ्योरी भन्दा नि अब मेरो त नर्सिङ भयो नि होला, हल्का प्र्याक्टिकल बेस बढी हुन्थ्यो, जस्तै प्लेसमेन्टहरू गएर सिक्ने कुराहरूदेखि लिएर होइन। अनि पढ्ने कुरामा चाहिँ हाम्रो अब नेपालमा बुक पढ्ने भनेको चाहिँ यता चाहिँ हाम्रो चाहिँ आर्टिकलहरू पढ्नुपर्छ। अनि अहिले लक्ष्मण दाले भन्नुभएको जस्तै रिफरेन्सिङहरू गर्नुपर्छ, अनि त्यसको चाहिँ एउटा फर्मेट हुन्छ। त्यही यसो कम्पेयर गर्दा इट्स मलाई अस्ट्रेलियादेखि मलाई पढेकै याद छैन हुन्छ नि। अहिले लक्ष्मण दाले पनि भन्नु भएको थियो म त्यस्तो पढ्दिनँ, जस क्लासमा पढाएकै इनफ हुन्छ भनेर मलाई पनि त्यही नै भएको थियो। अनि जस नेपालको भन्दा चाहिँ वे मच मोर बेटर नै भन्छु म पढाइ चाहिँ।
जस्तो यहाँ चाहिँ धेरै टेक्नोलोजी हेभिली युज हुन्छ होइन, नेपालमा चाहिँ टेक्नोलोजी अब जस्तो कम्प्युटर ल्याब भन्यो, अब I mean limit अहिले चाहिँ जस्तो पावर पोइन्ट प्रेजेन्टेसनहरू के के कुराहरू छ होइन, भन्न खोजेको त्यो प्रेजेन्टेसन मात्र नभएर हामी असाइनमेन्ट गर्ने तरिकाहरू अब हामीले यहाँ कपी भनेर त अब I'm not sure है प्रनिसको केसमा, जस्तो मेरो केसमा त म त पेपरमा लेख्ने हो, अरू सबै कम्प्युटरमै नोटहरू लेख्नेदेखि सबै कुराहरू हुन्छ होइन।
हजुर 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 हजुर
जस्तो प्रनिसको केसमा किताब कापी बोक्नु, किताब त एउटा थियो होला कि रिफरेन्स बुकहरू, भन्न खोजेको सबै कुराहरू ल्यापटपबाटै हुने, कम्प्युटरबाटै हुने, यो टेक्नोलोजी चाहिँ हामी ब्यारियर भयो कि भएन?
हजुर
जस्तो टेक्नोलोजी अब प्रनिसलाई त्यो कम्प्युटर पहिल्यैदेखि युज गरिरहेको थियो होला अभियसली नेपालमा पनि कम्प्युटरहरू, त्यसले त्यस्तो यहाँ आएर चाहिँ सबै ल्यापटपबाटै गर्नको लागि कम्प्युटर अनलाइन नै गर्नको लागि त्यो गाह्रो भएन कि?
हजुर हजुर। त्यस्तो मैले चाहिँ फिल गर्दिनँ, किनभने हाम्रो बेसिकली युज गर्ने भने अब असाइनमेन्ट गर्ने बेला गर्ने भनेको त्यही वर्ड प्याड युज गर्ने हो, भनेको माइक्रोसफ्ट वर्ड युज गर्ने हो। अनि अब त्यो नर्मल त्यो गुगल क्रोम सफारीहरू त्यो अब त्यो युट्युब, हामी अब युट्युब सर्च गरेर जस्तै त्यही सर्च गरेर जस अनि युनिएस जस्तै हाम्रो युनिएसहरूको चाहिँ पोर्टल हुन्छ, अनि त्यो पोर्टलभित्रै गएर तपाईँको त्यो डाटाबेसहरू हुन्छ त्यो आर्टिकलहरूको, त्यहाँ गएर भित्रै अब हुन्छ नि कुन असाइनमेन्टलाई कस्तो रिफरेन्स राख्ने भनेर त्यो चाहिँ अनि युनिले नै क्लासहरू अर्गनाइज गर्न हुन्छ, 1 घन्टा 2 घन्टाको हुन्छ नि कसरी चलाउने भनेर। त्यही भएर त्यो क्लासहरू नि अटेन्ड गर्ने थिएँ मैले, रिफरेन्सिङ कसरी गर्ने अनि कहाँबाट आर्टिकल खोज्ने, कुन आर्टिकल चाहिँ राम्रो कुन नराम्रो हुन्छ नि, जस्तै गुगलबाट त्यस्तो ऊ मान्दैन नि त।
प्रनिसलाई सोध्न मलाई क्लास कति दिन हुन्थ्यो हप्तामा यो डिप्लोमा अथवा पछि ब्याचलर्समा?
हजुर, क्लास हप्तामा क्लास चाहिँ कसरी रन हुन्थ्यो भने आफूले चुज गर्न पाउँथ्यो। अनि हप्ताको म्याक्सिमम् भनेको 3 दिन याद छ मलाई। अनि कुनै कुनै सेमेस्टर त 1 दिन 2 दिन मात्र हुन्छ। अनि क्लास पनि अब नेपालमा जस्तो त्यो हुन्छ नि 5 6 दिन क्लास जानुपर्ने रे, अनि बिहान 8 बजीदेखि बेलुका 4 बजीसम्म। अब स्कुलमा त्यो हो, कलेजमा अब मर्निङ भयो भने त अब म्यानेजमेन्ट पढाएको 6 to 12 हुन्थ्यो। जस्तै साइन्स पढ्ने अब डेमाहरूको त त्यही त 9 to 4 जस्तै हुन्थ्यो। यहाँ चाहिँ हप्ताको म्याक्सिमम् भनेको 2-3 दिन हुन्छ। अनि क्लास पनि फेरि 4 घन्टा 5 घन्टा अनि त्यति हो, अनि सिद्धियो, अनि त्यही नै हो।
अब जस्तो त्यति क्लास अटेन्ड गरेर अनि सँगसँगै काम गर्दाखेरि चाहिँ ओके, अघि नै प्रनिसले चाहिँ फर्स्ट जब बारिस्ता भनेको थियो होइन, भन्दै भन्दै हुनुहुन्थ्यो।
हजुर
अब कस्तो थियो फर्स्ट जब चाहिँ? के नेपालमा बारिस्ताको एक्सपिरियन्स थियो कि how did you find, कसरी पाइयो होइन?
हजुर।
अनि सुनौँ न त्यो फर्स्ट जब, मलाई चाहिँ फर्स्ट जबमा अलिकति रहर छ, म पनि फर्स्ट जबको बारेमा त हामीले त कुरा गरिसकेको छौँ, प्रनिसको सुनौँ न फर्स्ट जब कस्तो थियो?
फर्स्ट जब चाहिँ अब अघि भने जस्तै मैले एज अ बारिस्टा काम गरेको थिएँ मैले। अनि मैले नेपालमा चाहिँ त्यही बारिस्टा कोर्स गरेको थिएँ, त्यो इटालियन बारिस्टा कोर्स गरेको थिएँ 1 महिनाको। अनि यता आएर चाहिँ के थाहा भयो भने हुन्छ नि त्यो सर्टिफिकेट it doesn't matter रहेछ क्या लक्ष्मण दाई, हुन्छ नि।
भनेको नेपालको सर्टिफिकेट त्यो बारिस्ता गरेको कि पढाइको?
त्यही बारिस्टा गरेको सर्टिफिकेट यहाँ अब हुन्छ नि काम गर्न जाँदाखेरि मलाई कहिले पनि के भन्छ तेरो सर्टिफिकेट दियो अनि मात्र काम दिन्छ भने यहाँ चाहिँ अब हुन्छ नि अब बारिस्टामा कस्तो भने अब कफी बनायो भने अनि कफीको के एक्सपिरियन्स छ अनि आर्टहरू बनाउँछ भनेर सोध्ने त्यस्तो हुन्छ।
अनि
अनि त्यस्तो त्यस्तो सोध्ने रहेछ यता चाहिँ।
अनि मैले त अनि काम पाएको चाहिँ अब मेरो साथीले काम गर्थ्यो, अनि उसकै थ्रुबाट काम पाएको मैले चाहिँ। अब त्यही अघि भनेको चाहिँ नेटवर्किङ। अनि अब यहाँ अस्ट्रेलियामा अर्को कल्चर चाहिँ रिफरेन्सको कल्चर हुन्छ। जस्तै अहिले त्यो पढाइको रिफरेन्सिङ छुट्टै हुन्छ, अनि यो कामको रिफरेन्स चाहिँ, जस्तै मैले लक्ष्मण दाइलाई चिनेको छु अरे, अनि मैले रेस्टुरेन्टमा काम गरेको छु भने मैले अब लक्ष्मण दाईलाई मैले मेरो म्यानेजर भनेर लक्ष्मण दाई अब राम्रो हुन्छ, दाइले राम्रो काम गर्नुहुन्छ भनेर अनि दाइलाई इम्प्लोइ गरेर चाहिँ मेरो थ्रुबाट दाइले काम पायो भन्ने हुन्छ। अनि त्यो चाहिँ अब मलाई मात्र फाइदा, दाइलाई मात्र फाइदा नभएर म्यानेजरलाई पनि फाइदा हुन्छ, किनभने अब म्यानेजरले मलाई ट्रस्ट गरेर काममा राखेको हुन्छ नि, पछि केही तलमाथि भयो भने अब तपाईँलाई त भनिहाल्छ, अनि मलाई पनि भन्नु पायो नि त। अनि त्यही ट्रस्ट बिल्डअप पनि हुन्छ। त्यसरी नै काम पाएको मैले, साथीको थ्रुबाट काम पाएको फर्स्ट जब चाहिँ।
भनेपछि नेपालमा सिकेको ट्रेनिङ, बारिस्ता ट्रेनिङ चाहिँ काम लाग्यो कि लागेन त?
नेपालमा लाग्यो, अभियसली लाग्यो, किनभने अब त्यो कसरी कफी बनाउने सबै कुरा भयो हुन्छ भयो, आइडिया चाहिँ भयो। तर तपाईँले यहीँ अन स्पट हुन्छ नि, अब नेपालमा गरेर आएको नि राम्रै भन्छु, सिकेको बेसिक सिकेको, तर सर्टिफिकेट नलिएर हुन्छ नि, बरु सिधै काम गरेर आयो भने हुन्छ, त्यो सर्टिफिकेट लिनुपर्छ भन्ने चाहिँ छैन।
त्यहाँ सर्टिफिकेटै माग्दैन नि यहाँ जबहरूमा त, मतलब सिधै गएर ट्रायल भन्छ होइन,
त्यही त सर्टिफिकेटमा। हजुर,
ल गरेर देखा भन्छ, त्यति बेला सर्टिफिकेट छ भने त के म होइन, वास्तै हुँदैन, काम चाहिरहेको हुन्छ।
त्यही हो।
अब त्यो क्याजुअल जब थियो कि कस्तो थियो?
त्यो चाहिँ क्याजुअल नै थियो, क्याजुअल काम थियो।
ओके, भन्न मिल्छ कति कमाइन्थ्यो
अनि हप्ताको कि त्यो आवरली?
आवरली?
आवरली त्यो बेला कति थियो बारिस्टाको?
20, 22, 25, 30?
त्यही $20।
ओके। अनि जस्तो कस्तो लागेको थियो पहिलो पे आउँदाखेरि चाहिँ? झन् 6-7 महिना काम नगरेको होइन, अभियसली खुसी लागेको थियो होला होइन, कस्तो पैसा आउँदाखेरि कस्तो फिल हुँदो रहेछ पहिलोचोटि?
हजुर हजुर हजुर। पैसा आउँदाखेरि चाहिँ एकदम यस्तो खुसी हुने रहेछ होइन।
कति कति पैसा आएको थियो थाहा छ, याद छ प्रनिसलाई?
पैसा मैले बारिस्टा र त्यो कारवास गरेर कति $400 जति आएको थियो जस्तो लाग्यो हप्ताको। अनि $400 अब नेपालीहरूको अब I don't know, नेपालीहरू मात्र अर्को पनि बानी हो, तर भर्खर भर्खर आउनेहरू चाहिँ के बानी हुन्छ नेपालमा कन्भर्ट गर्ने क्या। अब $400 भयो भने नेपाल कति हुन्छ?
लगभग 35, 40, 35,000 भनौँ न।
35,000। नेपाल मैले एक हप्ता काम गरेको $400 कमाएर 35,000 नेपाली भनेर कम्पेयर गर्ने बानी भएको थियो। अनि यस्तो कम्पेयर गरेर ल यत्रो कमाइनु रहेछ भनेर जस्तो भएको थियो। तर अनि यस्तो पैसा त अब यहाँको $400 यहीँ खर्च हुने हो नि त, यहीँको एक्सपेन्स जान्छ। जुन खुसी भएको थियो। अनि त्यही बेला अनि त्यही बेलुका हामी अनि केटाहरू अरू केटाहरू पनि थियो, भर्खर केटाहरू 4-5 जना गएर अनि जस पार्टी गरेँ होइन, पहिला पार्टी गरेँ जस अनि खुसी भयो जस हुन्छ नि त्यो फर्स्ट कमाइ अनि खर्च गर्दा चाहिँ रमाइलो भएको थियो।
जस्तो अर्को कुरा चाहिँ मैले के सोध्न चाहेँ प्रनिसलाई भन्दाखेरि, फर्स्ट जब गरिसकेपछि कार वास र बारिस्ता यो दुइटामा चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ प्रनिसले?
अब बारिस्टै गर्छु होला, किनभने त्यहाँ त खाना पनि पाइन्छ होइन, काम पनि भएर हुन्छ। अनि त्यही हो, त्यो बेला चाहिँ खानाको टेन्सन थिएन भनौँ न, त्यही काममै खाइन्थ्यो सबै।
त्यो
कारवास चाहिँ it's more like physical काम क्या, त्यो गाडी मुनि मुनि गएर सफा गर्नुपर्ने, अनि त्यो होजले त्यो प्रेसरमा हुन्छ त्यो होज सबै गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो, मोर फिजिकल। अनि कहिलेकाहीँ चाहिँ त्यो घाममा पनि बस्नुपर्ने हुन्थ्यो, अनि त्यो हुन्छ नि।
त्यो कार वास उता अन्लीको कार वास त होइन नि?
अन्य होइन।
मैले त त्यहाँ गरेको थिएँ 2-3 हप्ता, तर मलाई चाहिँ त्यसपछि तर अर्को नपाउन्जेल चाहिँ मैले गरेको थिएँ पैसाको लागि होइन अनेस्टली।
ए हजुर हजुर हजुर।
तर त्यसपछि चाहिँ मलाई त्यो अहिले मलाई ठिक लाग्दैन कार वास चाहिँ।
हजुर।
यस्तो त्यो पहिलो दिन त पुछ्दा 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 होइन, त्यसो भएको थियो भएको थिएन प्रणिसलाई?
भएको थियो भएको थियो।
त्यत्रो भएको थियो पुरै होइन। अनि कहिल्यै जानु नपरोस् भन्ने जस्तो हुन्थ्यो, तर हरेक दिन अब जानै पऱ्यो होइन पैसाको लागि भन्दै गइन्थ्यो।
हजुर हजुर हजुर।
एकदम त्यो फिजिकल ऊ चाहिँ धेरै लाग्ने कि अब त्यो घाममा पुरै होइन।
हुन्छ
ओके, अब जस्तो यो पहिलो जबको कुरा गरिसकेपछि एकचोटि फेरि स्टुडेन्ट लाइफको बारेमा कुरा गरौँ होइन।
हुन्छ।
अनि स्टुडेन्ट लाइफमा काम गर्दै गर्दाखेरि चाहिँ फिजहरू म्यानेज गर्न गाह्रो भयो कि भएन? जस्तै प्रनिसले आफै काम गरेर म्यानेज हुन्थ्यो कि? ब्याचलर्सको फी कति थियो प्रनिसको? महँगो थियो होला नि त्यो बेला सेमिस्टरको त, 18-19?
ब्याचलरको त महँगो थियो, नर्सिङको चाहिँ फी महँगै छ। त्यत्रो चाहिँ मेरो चाहिँ कस्तो, म चाहिँ खै मेरो स्टुडेन्ट लाइफमा चाहिँ म लकी नै अहिले पनि लकी नै छु भन्छु। स्टुडेन्ट लाइफमा चाहिँ के भयो भने एउटा कुरा चाहिँ मलाई स्टडी एडिलेडले स्कलरसिप पनि दिएको हो। अनि सेकेन्ड मैले युनिएसएबाट त्यो इन्टरनेसनल के अरे के थियो ठ्याक्कै युनिएसएको पोर्टलभित्र गएर हेर्नुहुन्छ इन्टरनेसनल मेरिट स्कलरसिप भन्ने पनि थियो।
ए ओके, वाह
अनि त्यो भएर मेरो फी त्यो 18-19 हजार नर्मली इन्टरनेसनल स्टुडेन्ट तिर्नुभन्दा मेरो चाहिँ ठ्याक्कै 13,000मा झरेको थियो, सेमेस्टरको 13,000।
वाह। ल हेर्नु है त, अब यो मैले कस्तो मान्छेलाई चाहिँ इन्भाइट गरेको छु भन्न खोजेको, he is not boasting के। यो भनेको चाहिँ होइन, यो भनेको चाहिँ किन भन्दाखेरि अप्लाई गरेर अब स्कलरसिपहरू पाइन्छ भने किन त्यही पैसा बढी तिर्ने है, यो चाहिँ एकदम युजफुल हुन्छ।
मैले फ्याक्चुअल कुरा भने सबै। हजुर हजुर
I think Pranish is the very right guest for our video होइन। अनि ए भनेपछि फी तिर्न गाह्रो भयो कि भएन पछि?
हजुर। त्यही नै कुरा म जोड्छु दाइ। अनि 13,000 भयो। अनि भनेपछि अनि त्यो बेला अर्को कुरा के भयो भने म चाहिँ अनि एज केयरमा एज अ केयर काम गरेँ। अनि त्यो चाहिँ अनि एज केयरमा चाहिँ अनलिमिटेड काम गर्नु दिन्थेँ थाहा।
ए त्यति बेला त्यो कोभिडको हो, वाह।
अनि त्यो बेला डबल ट्रिपल हान्ने, पब्लिक होलिडे सबै गर्ने। अनि त्यो बेला चाहिँ कस्तो भयो नि, अब काम गऱ्यो होइन, म त्यो घुम्न गएको कुरा नि यहाँ एड गर्छु यसमा। जस्तै अब 13,000 फी भयो अरे मेरो, मैले बचाइरहेको छु नि त 6,000 त्यो मैले जुन तिर्नुपर्ने, अनि 6-7 हजार बचाइरहेको थिएँ। अनि त्यही 6 7 7 7 7 हजार, अब 14,000 मैले बचाएँ नि त एक वर्षमा, जे होस् फी तिर्न नपरेपछि। अनि त्यही 14,000मा चाहिँ अनि मैले त्यही अब दुबई गएको थिएँ त्यही 15 दिनको लागि। अनि त्यही स्पेन्ड गरेर त्यही पैसा त्यसरी नै स्पेन्ड गरेँ कि मैले पैसा त्यो हुन्छ नि।
ए वाह वाह, सही हो, खतरा एकदम एकदम।
हजुर।
कति कति कमाइयो म्याक्सिमम् हुन्छ नि, याद छ होला नि, हुन्छ नि अब फर्टनाइट अथवा एउटा उसमा चाहिँ एकचोटि ओ अब अभियसली त्यो त अब एकदम दुःख गरेर आएको होइन, त्यस्तो छ एकदम हुन्छ नि डबल ट्रिपल सिफ्ट गरेर।
फर्टनाइटली हजुर। हजुर, फर्टनाइटली मैले म्याक्सिमम् कमाएको भनेको 4800 होला।
बाफ्रे बाफ्रे है।
हजुर हजुर। 4800 नेपाली कति हुन्छ?
के अहिले आरएन हुँदा कि पहिले केयरर हुँदै डबल ट्रिपल त्यो कोभिड ताका नै?
आरएन होइन, एज अ केयर। हजुर। कोभिड ताका पब्लिक होलिडे पनि थियो, त्यो क्रिसमस सिजनतिर क्या, त्यो बेला कमाएको है।
अहिले चाहिँ त्यस्तो डबल ट्रिपल हान्न मन लाग्छ कि लाग्दैन?
अहिले त मलाई खेल्नमा जान लाग्छ, कामै जान मन लाग्छ।
त्यति बेला ऊ पनि हो नि त, अब त्यो पैसा तिर्नुपर्छ कमाउनु पर्छ भन्ने थियो।
हो त्यो त। हजुर हजुर।
अब यो जस्तो घरबाट प्रनिस पहिला टाढा बसेको थियो कि थिएन नेपालमा हुँदा होइन, अब यहाँ आएपछि प्रनिस के सेयरिङमा बसिरहेको थियो कि आफ्नै रुम लिएर हो कि कस्तो, मतलब आफ्नै अपार्टमेन्ट रेन्ट गरेर बसेको थियो कि?
ए यता रुम चाहिँ मैले चाहिँ जहिले केटाहरूसँग बस्थेँ म। हामी चाहिँ चार पाँचजना केटा मिलेर एउटा घर लिने, अनि घर चाहिँ सेयरिङ गर्थ्यो। अनि म चाहिँ सबैलाई के रेकमेन्ड गर्छु भने इन स्टुडेन्ट लाइफ होइन, त्यो हल्का के भन्छ त्यसलाई, त्यस्तो ल्याभिस लाइफस्टाइल खोजेर हुन्छ नि त्यो गर्नुभन्दा नि हल्का एकोमोडेट गर्नलाई एक दुई वर्ष गाह्रो भए पनि अब केटाहरूसँग बसेर होइन, रुम सेयरिङमा बसेर रेन्ट, किनभने मैले यसो अस्ति म चाहिँ त्यो मन्थली मेरो पैसा कहाँ गयो भनेर हेरेर हुन्छ क्या त। अनि त्यसपछि त्यो मेजोरिटी पैसा चाहिँ रेन्टमा जाने रहेछ यसो हेरेको मैले।
रेन्ट।
अनि त्यही भएर स्टुडेन्ट लाइफमा हुँदाखेरि चाहिँ हुन्छ नि त्यस्तो त्यो महँगो म एक्लै बस्छु भनेर एउटा छुट्टै रुम लिएर बस्छु भन्दा नि अब हुन्छ नि के अब साथीहरूसँग मिल्ने साथीहरूसँग बसेर हुन्छ नि एक दुई वर्ष अब मेमोरी पनि भयो, स्टुडेन्ट लाइफमा स्ट्रगल नि भयो, सँगै सेयर गर्नु पायो, अनि अब घुम्न जाने साथीहरू नि भयो भनेर अनि एक दुई वर्ष चाहिँ म केटाहरूसँगै बसेँ। अनि जस धेरै मेमोरी भयो, साथीहरूसँग घुम्न जाने सबै, अब यदि स्टडी इभेन्टहरूमा पनि गयो सबै होइन। अनि जस त्यही साथीहरूसँगै बसेँ, एउटा घर लिने अनि चार पाँचजना मिलेर अनि सेयरिङ गर्ने बस्ने।
जस्तो होमसिक चाहिँ भयो कि भएन, जस्तो घरको याद आउने यताउति रुने यताउति इमोसनल साइडहरू भयो कि भएन?
त्यस्तो चाहिँ भएन नै भन्छु, किनभने अब अहिले त भिडियो च्याट पनि हुन्छ, सबै गर्नु मिल्छ, त्यो नि एउटा हो, तर त्यो फिजिकल भेटे जस्तो त हुँदैन। तर त्योभन्दा नि अरू म अस्ट्रेलिया आएको 2 वर्षमा नेपाल गइहालेँ त्यो दाई भाउजूको बिहेको लागि। अनि अर्को कुरा मलाई एउटा यो सबै कुरामा म एउटा मेन कुरा चाहिँ के एड गर्न चाहन्छु भने it's all in your head जस्तो लाग्छ मलाई लाग्छ है। तपाईँको मैले नेपालमा के छ भने म अस्ट्रेलिया गएपछि मलाई हुन्छ नि सुरुको इनिसियल डेजमा अलिक स्ट्रगल हुन्छ, त्यो माइन्ड मेकअप हुन्छ नि, मेन्टल माइन्ड मेकअप चाहिँ मेरो नेपालमै भइसकेको थियो कि। अनि त्यो अब मान्छेहरूले के चाहिन्छ अस्ट्रेलिया आउने बेला भनेर भन्छ नि, म चाहिँ एउटा नम्बर वान लिस्टमा चाहिँ हुन्छ नि मेन्टल माइन्ड मेकअप चाहिँ गरेर राख्नु।
अस्ट्रेलियामा गाह्रो हुन्छ, it's not gonna be easy होइन, सुरुको 1-2 वर्ष 3-4 वर्ष गाह्रो हुन्छ, त्यसपछि सजिलो हुन्छ भनेर सोचेर आयो भने चाहिँ हुन्छ नि, it's gonna be good भन्छु म चाहिँ।
एकदम। Let's go back to हाम्रो गफ होइन। भनेपछि स्टुडेन्ट लाइफमा त्यस्तो नराम्रो पोइन्टहरू थियो कि थिएन प्रणिश? जस्तो हुन्छ नि कहिलेकाहीँ एकदम नराम्रो फिल भएको, रिग्रेट भएकोहरू यस्तो, अथवा यो गल्ती मैले नगरेको भए भन्ने हुन्छ नि, अथवा यो कुरा चाहिँ मैले यसरी नभएर यसरी गरेको भए भन्ने, if I could go back I would correct this भन्ने केही छ त्यस्तो?
त्यस्तो चाहिँ लखनलाई छैन नै भन्छु कि नो रिग्रेट्स नै भन्छु, किनभने जे जे भयो पहिला त्यो सबै अब अहिले म जस्तो छु त्यो क्यारेक्टर बिल्ड गर्नलाई हुन्छ नि, अब कसले अब भगवान्ले वा जो भयो भने मलाई त्यो डेभलप गरेर भनेर सोध्छु म। त्यही भएर त्यस्तो नो रिग्रेट्स। त्यो बेला गल्तीहरू भयो होला, धेरै गल्तीहरू भयो होला, त्यसले गर्दा म अहिले जहाँ छु राम्रै गरिरहेको छु भनेर त्यसरी लिन्छु, एज अ लेसन लिन्छु भनौँ, त्यस्तो रिग्रेट चाहिँ केही पनि छैन।
जस्तो अस्ट्रेलिया आएर चाहिँ कुनै स्किल सिकियो जुन चाहिँ नेपालमा हुँदाखेरि चाहिँ यो मैले यस्तो पनि सिक्छु अथवा यस्तो पनि गर्छु भनेर सोचेकै थिएन?
हजुर।
के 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 थियो त्यस्तो, अथवा जब अथवा स्किल हुन्छ नि यो?
हजुर, जब वाइज चाहिँ अब जे जे काम गरेँ सबै नै नयाँ नै भयो। अब मैले बारिस्टा, क्लिनिङ, कारवास, अब केयर वर्कर काम गरेँ होइन, अहिले आएर आरएन गरेँ, सबै नयाँ भयो। तर मेन भनेको म यो काम भन्दा पनि किन अस्ट्रेलियामा सबैले काम गर्छ नि त, काम भन्दा पनि म चाहिँ सरी काम भन्दा पनि स्किल्समा चाहिँ एकदम फोकस र प्रायोरिटाइज गर्छु। जस्तै कस्तो भने मेन कुरा भने कम्युनिकेसन स्किल्स क्या होइन, कोसँग कसरी बोलिन्छ, कोसँग कसरी बोल्नुपर्छ होइन, काममा कसरी बोल्ने, त्यो सब कुराहरू। अर्को भनेको टिमवर्क भयो होइन, अब एज अ टिमै काम गर्नुपर्छ नि त कामहरूमा। अनि अर्को भनेको त्यही हो, अब नेटवर्किङ भने जस्तै मान्छेहरू लाइक माइन्डेड पिपलहरूसँग घुलमिल गर्ने त्यो भयो। अनि लास्टमा चाहिँ अर्को चाहिँ के पनि भन्दैन म, टाइम म्यानेजमेन्ट चाहिँ एकदमै सिकेर जस्तो लाग्छ, किनकि हुन्छ नि आफूले अब कुन टाइम कोसँग स्पेन्ड गरिरहेको छु हुन्छ नि, अब त्यतिकै मोबाइलमा चलाएर बसिरहेको छु कि अब हुन्छ नि हल्का प्रोडक्टिभ केही काम गरिरहेको छु भनेर। अनि जस्तै अब त्यो नेपालमा सिक्दैन, नेपालमा त अब बिहान मम्मीले उठाइदिनुहुन्छ उठ होइन भन्नु।
ओके, म एउटा कुरा सोध्छु, प्रणिशले खाना बनाउन नेपालमै आउँथ्यो कि यहाँ आएर सिक्यो?
ए खाना नेपालमा मलाई मासु चाहिँ बनाउन आउँथ्यो, अनि खाना बनाउन आउँथ्यो मलाई, चिया चाहिँ बनाउन आउँथ्यो।
आउँथ्यो?
अनि यहाँ भएन।
ए, यो भनेपछि यहाँ गाह्रो भएन।
अनि यहाँ त मैले फेरि रेस्टुरेन्टहरूमा पनि काम गरेँ। मैले पहिला एउटा कोरियन रेस्टुरेन्टमा एज अ सेफ नै काम गरेँ 2 वर्ष।
ए हो, के किम्बापहरू, किम्ची हो?
अँ सबै बनाएको छु, डाकाल्बीहरू सबै बनाएको थियो।
वाह, खतरा मान्छे। हो, भनेपछि अब प्रणिशले काम गर्न किचन ह्यान्ड गरे गरेन?
किचन ह्यान्ड चाहिँ गरेन मैले।
Cleaning, car wash, barista, carer, chef,
अनि हजुर।
RN, अनि अब एम्बेसडरको त्यो एउटा इन्फ्लुएन्सर टाइपको जब नभनौँ, त्यो भनेको पैसा पाइन्थ्यो कि
अनि त्यो त्यही दाइ, त्यो मेरो त्यो प्लेन टिकट र एकोमोडेसन एज अ क्यास थियो, त्यो बाहेक अर्को
बेनिफिट्सहरू पाइन्थ्यो? ए, यहाँ चाहिँ त्यस्तो फन्ड ऊहरू मन्थली स्टाइपेन्डहरू त्यस्तो के स्टाइपेन्ड स्टिपेन्ड थिएन?
त्यस्तो छैन। मैले तर अस्ति त्यो एडमिनिस्ट्रेसन कुरा गरेर भनेको थिएँ एयरपोर्टमा, अहिले चाहिँ पैसा दिनु थालेको रहेछ, उनीहरूको आवरली रेट हुन्छ।
ए ओके, ऊ
अनि त्यो उनीहरूको इभेन्ट अब 2 घन्टा 3 घन्टा हुन्छ नि त, त्यसको चाहिँ पैसा दिने रहेछ।
वाह वाह, सही हो सही हो।
मेरो पालिमा चाहिँ एकैचोटि नै 5,000 थियो, अनि एक वर्षको लागि थियो।
ओके ओके।
त्यसरी।
अब होइन प्रणिश, कुनै कुराहरू छ जस्तो स्टुडेन्टहरूलाई हाम्रो जुन भ्युवरहरू हुनुहुन्छ, प्रणिश स्टुडेन्ट भएर पास गरिसक्नुभयो होइन, स्टुडेन्ट हुँदा चाहिँ यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् हुन्छ नि, एज अ साथी के, जस्तो प्रणिशले चाहिँ एउटा साथीलाई भन्यो ए त आउँदाखेरि यस्तो चाहिँ नगर है, मैले चाहिँ हुन्छ नि यस्तो योभन्दा यो के हुन्छ नि, एउटा एज अ फ्रेन्ड कुनै फ्रेन्डली एडभाइस।
हजुर हजुर हजुर। फ्रेन्डली एडभाइस अब म यसो सोचिरहेको छु, म अस्ट्रेलिया सुरुमा आउँदा के गरेको थिएँ भनेर। त्यही हो, सुरुमा त्यो अब सुटकेसदेखि सुरु गर्नु जे पाइ त्यही हुन्छ नि, त्यो चाहिने नचाहिने कुराहरू चाहिँ नल्याऊँ, के छ के ल्याउनु मिल्छ के ल्याउनु मिल्दैन बुझेर, किनभने एकदम स्ट्रिक्ट छ नि त अस्ट्रेलियाको बोर्डर। अब त्यो अब नेपालमा we can understand, अब मम्मी वा ड्याडी वा आफन्तहरूले ल के अरे जान्न लाग्छ यो गुन्द्रुक एक पोका राखेर त्यो सुटकेस सुटकेस राखेर अनि यहाँ आएर पछि आफैलाई गाह्रो हुन्छ नि त्यस्तो कुराहरू, त्यस्तो कुराहरू चाहिँ बुझ्नु। अनि त्यो म चाहिँ के भन्छु नि, त्यही अघि भने जस्तै म केही गर्छु यो देशमा आएर, किनभने हाम्रो देश होइन नि त, अर्काको देशमा आएर काम गरिरहेको छ, त्यही भएर त्यो एउटा माइन्डसेट चाहिँ राखेर हुन्छ नि स्ट्रङ माइन्डसेट राखेर 1-2 वर्ष गाह्रो हुने हो, त्यसपछि चाहिँ eventually everything's gonna be better भनेर सोचेर आउनु। त्यही नै हो, जस स्ट्रङ माइन्डसेट राखेर म के गर्छु भनेर चाहिँ आउनु पऱ्यो।
ओके, हामी धेरै कुरा गऱ्यौँ। प्रणिसको चाहिँ गेम आउँदैछ अक्टोबर
हजुर, 5 र 6।
5 र 6 होइन? त्यतिन्जेलसम्म मैले यो भिडियो हाल्छु। आज 27 तारिक भयो भनेको अब 2-3 दिन हुन्छ नि, 5 र 6 भने चाहिँ अझ एक हप्ता जति छ होइन? त्यतिन्जेल चाहिँ म यो भिडियो एडिट गरेर त्यो आउनुभन्दा पहिला हाल्छु। हामीले अनलाइनमा हेर्न मिल्ने केही सुविधाहरू त छ त?
अनलाइन स्ट्रिमिङ हुन्छ होला त्यो जुडो, अस्ट्रेलियन जुडोको काम के हजुर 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 हुन्छ।
ओके, म लिङ्क राख्छु होइन, यदि प्रणिसले केही थाहा पाउनु भयो भने चाहिँ मलाई मेसेज गर्नु होला, म हाम्रो कम्युनिटीमा पुल गर्छु।
हजुर,
धेरै धेरै शुभकामना छ होइन, हाम्रो अडियन्सको तर्फबाट, जो जसले हेर्दै हुनुहुन्छ, हामी नेपालीको तर्फबाट होइन, हामी अस्ट्रेलियामा बस्ने नेपालीको तर्फबाट, अनि म व्यक्तिगत मेरो र सोन्साको तर्फबाट धेरै धेरै शुभकामना छ।
thank you so much Laxman दाई। हजुर,
जितेर आउनुहुन्छ ढुक्क छु होइन।
हस्, thank you so much Laxman दाई, धेरै।
अनि धेरै धेरै, अनि त्यसपछि हामीले अपडेट पनि दिन्छौँ अथवा फ्युचरमा है तपाईँहरूलाई हाम्रो कन्भर्सेसनहरू राम्रो लागेको खण्डमा चाहिँ, अथवा किन भन्दा हामीले अहिले यो लिमिटेड टाइम हामीले हुन त लामो भयो, तर हामीले सकेको धेरै कुराहरू गर्न ट्राई गऱ्यौँ होइन।
हजुर
तर फ्युचरमा जस्तो प्रणिससँग चाहिँ डिफ्रेन्ट भास्ट एक्सपिरियन्स छ स्टुडेन्ट लाइफको, बाहिर अरू कुराहरू स्पोर्ट्सको, त्यो भएर चाहिँ तपाईँहरूसँग के क्वेसन्सहरू छ भने चाहिँ हामीले मेबी इन the future तपाईँहरूले चाहनुभयो भने maybe we can try to invite.
हजुर
अब उहाँले आउनुहुन्छ हुन्न त उहाँको व्यक्तिगत कुरा भएन
हुन्छ, म अभियस चाहन्छु, तपाईँले भन्नु भएन, म आजै बेलुका आउँछु। एउटा कमेन्ट आयो भने म अहिले बेलुका आउँछु।
होइन। त्यसपछि होइन भन्नु चाहिँ स्टुडेन्टहरूको लागि मलाई चाहिँ एकदम इन्सपायरिङ लाग्यो हामी जान्न बुझ्न होइन। तपाईँलाई ओभरअल कस्तो लाग्यो आजको?
मलाई चाहिँ एकदमै दाइले चाहिँ कस्तो गर्नु भने मलाई चाहिँ हुन्छ नि यो चाहिँ मेरै घर हो, म यहाँ बसेको 2-3 वर्ष भइसक्यो, अनि एकदम कम्फोर्टेबल गराउनु भयो, त्यसको लागि सो मच thank you दाइ। अनि लक्ष्मण दाइ चाहिँ एकदम हम्बल होइन, एकदम हम्बल डाउन टु अर्थ मान्छे हुन्छ। अनि त्यही हो, तपाईँहरूले त्यस्तो केही क्वेसन छ भने दाइको च्यानलमा कमेन्ट गर्दा हुन्छ, दाइ I'm pretty much sure he reply तपाईँहरूको। अनि सकेसम्म हुन्छ नि तपाईँको क्वेसनहरू केही छ भने दाइले भनिदिनुहुन्छ। Laxman, thank you so much for inviting होइन, मलाई आएर अब बोलिदिने अपर्च्युनिटी दिनुभयो सबैको अगाडि। होपफुली हुन्छ नि अब कोही नयाँ मान्छे कोही आउँछ भने होपफुली केही आइडिया मैले दिन सकेँ भनौँ न, त्यही नै हो।
एकदम। अब तपाईँले चाहिँ के गर्नु पऱ्यो एज अ भ्युवर है, हामीले चाहिँ मैले प्रणिसलाई इन्भाइट गरेँ, स्पेसली गेम आउँदैछ प्रणिसको होइन, कमेन्टमा चाहिँ बेस्ट अफ लक भनेर लेखिदिनु होला होइन। ठिक छ, तपाईँले फ्युचरमा यो भिडियो गेम पछि यो भिडियो हेर्नुभयो भने पनि, किन भन्दा प्रणिसको लागि चाहिँ this is not the limit, he's एकदम हिज एम्बिसियस भनेको he wants to grow further, त्यही भएर चाहिँ उहाँलाई चाहिँ बेस्ट अफ लक भनेर कमेन्ट गरिदिनु होला।
हजुर
त्यो हामीलाई अरू केही पनि चाहिएन तपाईँबाट, एउटा शुभकामना मलाई होइन प्रणिसको लागि चाहिँ दिनुभयो भने हामी यो भिडियोको चाहिँ एकदम सार्थक भएको फिल गर्ने थियौँ, म प्रणिस एन्ड सन्साले पनि।
हजुर,
On behalf of everyone, audiences and us, प्रणिसलाई धेरै धेरै धन्यवाद।
thank you so much Laxman दाइ।
खुसी लाग्यो, हामीले धेरै कुराहरू गऱ्यो, हामी दाजुभाइ गफ गर्दाखेरि केही बढी बोल्यौँ, थोरै थोरै बोल्यौँ अथवा केही डाइजेस्ट नहुने कुराहरू गरेको भए तपाईँहरूले माइन्ड गर्नुहुन्न, मलाई त पक्का ढुक्क थाहा छ हाम्रो अडियन्सहरू त्यस्तो टक्सिक हुनुहुन्न, एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ होइन।
ओके,
जाँदा जाँदै दुई शब्द अरू केही भन्नु छ प्रणिस?
त्यही नै हो। अब लक्ष्मण दाइले भन्दा जस्तै सबैजनालाई thank you so much. अब मैले के भन्नु, त्यही नै हो, सबैजनालाई thank you so much. अनि मेरो गेम चाहिँ 5 र 6 अक्टोबरमा हुन लागेको छ मेलबर्नमा। अनि अब तपाईँहरू अस्ट्रेलियामा आउनुहुन्छ भने आएर सपोर्ट गरिदिनु होला। अनि यदि केही क्वेसनहरू छ भने अब दाइको च्यानलमा कमेन्ट गरिदिनु होला। अनि दाइको च्यानल नि लाइक सेयर सब्सक्राइब गरिदिनु भन्दै।
ओके, प्लिज प्रणिसको च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है, प्लिज चेक his channel. अनि he is going to make a vlog of यो जर्नी होइन, कस्तो भइरहेछ होइन, अनि त्यो गेमको, त्यही भएर चाहिँ it's important तपाईँले चाहिँ प्रणिसको च्यानल सब्सक्राइब गर्नको लागि कमेन्ट गर्नु त भयो, तर one more thing least we can do होइन एज वेल विसर is उहाँको च्यानललाई सपोर्ट गर्ने अनि उहाँको जर्नीलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा इन्करेज गर्न सक्छौँ है त।
हजुर हजुर हजुर
यति भन्दै आजको यो बसाइबाट हाम्रो ड्रिङ्क पनि सकेको छ होइन। यो चाहिँ केही पनि होइन, यो सर्बत पानी भने कागती पानी खाएको हामीले होइन, दाजुभाइले बिहान बिहानै प्रणिस बिहानै उठेर आइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much है, thank you for the inviting.
okay.
अन्टिल नेक्स्ट टाइम है, हामी फेरि भेट्छौँ प्रणितसँगको लागि। आजलाई हामी बिदा हुन्छौँ।
Okay, bye bye.